मुन्धुमका धनी र मुन्धुमका स्रोत भनेको चाहिँ मुहिगुम अंशिमाङहरू। सृष्टिको सवालमा मुन्धुम अध्ययन गर्दाखेरि पहिले शून्य थियो भन्नेमा हामी पुग्छौँ। जो त्यस्तो एउटा तत्त्वको सृष्टि भयो जसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि मुन्धुमे शब्दले तागेरा नेवा भूमाङ भनेर भनिन्छ। मन्दनीमा बाँधेर मन्दनी जस्तो बनाएर अनि मन्थन गर्दा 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 कति वर्ष गर्यो होला, अनि फिन्ज आयो कुबुथुवा लन्दै, अनि त्यो फिन्ज चाहिँ हुँदै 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 गरेर जमिँदै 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 यो माटोको रूप लियो।
हजुर।
दुबो फैलिँदै गयो, कुश पनि फैलिँदै गयो।
हजुर।
दुबो र कुशले चाहिँ पृथ्वीलाई फुट्नुबाट बचाउँदै लग्यो। अब मानिसको सृष्टि भयो, अब उसलाई के नाम लगाइदिने त भन्दाखेरि अब त्यतिखेर त सानो झिनो स्वरूप भएछ।
भयो। हजुर।
झिनो स्वरूप भएपछि अब हिउँसुलीमा सानो झिनो झिनो भयो।
सानो सानो हजुर।
अब मुजी जीवा भनेर अब मुजी नामा खेवाङ नामा मिङमामा बोङ हो भनेर मुसुलु मुबी नामकरण गरेको छ।
गुरु आरामै हुनुहुन्छ गुरु?
सेवाहरू सेवाहरू ठिकै छ, अहिलेसम्म कृपा भइराखेको छ,
ए हामी यो मुन्धुमकै विषयमा फेरि पनि छलफलमा जुटेका छौँ होइन।
आरामै हुनुपर्छ।
अब हजुरको चाहिँ विभिन्न खाले मुन्धुमको अध्ययन अहिलेसम्मको अभ्यासहरू थुप्रै छ र यो हजुरले जुन पाउनुभएको ज्ञानहरू यो स्रोतहरू चाहिँ हाम्रो समुदायमा बाँड्दाखेरि यो चाहिँ एउटा अमूल्य सम्पत्ति हुन्छ र ज्ञान हासिल हुन्छ भन्ने उद्देश्यले तपाईँसँग यहाँ हामी छलफल गर्न आएका छौँ। र हाम्रो मुन्धुममा विभिन्न खाले अब विधाहरू छन् गुरु होइन। हामी चाहिँ खाम्बुङ भाषा लुङबुङ भाषा भनेर हामीलाई आफूलाई मान्छौँ होइन। सृष्टिकालदेखि नै हामी चाहिँ सँगसँगै हाम्रो उत्पत्ति भएको, मानवको उत्पत्ति नै हामीबाट सुरु भएको भन्ने हाम्रो बुझाइ छ हाम्रो समाजमा र अहिलेको चर्चा परिचर्चा पनि त्यही छ। र विशेष गरेर अहिलेसम्मको हजुरको अध्ययनमा नावा चाहिँ मुन्धुम अथवा यो मानव सृष्टि को मुन्धुम अथवा इतिहास चाहिँ कस्तो छ गुरु, एकचोटि यसो चर्चा गरौँ भनेर।
धन्यवाद छ यहाँहरूलाई। मेरो अहिलेसम्मको लगभग 4 दशकको मेरो अध्ययन र अध्यापनमा मलाई भएको अनुभवका कुराहरूलाई सेयर गर्न पाउँदाखेरि म धेरै खुसी छु। र सर्वप्रथम त मुन्धुमका धनी र मुन्धुमका स्रोत भनेको चाहिँ मुहिगुम अंशिमाङहरू नै भएको हुनाले सर्वप्रथम त म मुहिगुम अंशिमाङ देव गुरुदेवहरूलाई नै म सम्बोधन गर्न चाहे। यहाङ सोधोले महङ कान्देनाङ महाबोहाङ श्री जङ्गाहाङ हुँदै महागुरु फाल्गुनन्द र वर्तमान धर्मगुरु आत्मानन्द जीवहरूको पाउ चरण कमलमा साष्टाङ्ग दण्डवत सेवाहरू म चढाउँ, प्रणाम सेवाहरू चढाउन चाहन्छु। अब नावाचइत मुन्धुम, नावाचइत मुन्धुम सृष्टि कसरी भयो अथवा सृष्टिको सवालमा सबभन्दा पहिलो कुरो त मुन्धुम अध्ययन गर्दाखेरि पहिले शून्य थियो भन्नेमा हामी पुग्छौँ, एकदमै शून्यमा पुग्छौँ।
हजुर। म सुन्ने हजुर।
किराँत मुन्धुमले सबभन्दा पहिलोको शून्य थियो भन्छ।
हजुर।
जो आकाश थिएन, पृथ्वी थिएन, हावा थिएन, अग्नि थिएन, जल थिएन, आकाश थिएन, 33 कोटी तारा गण चन्द्र सूर्य के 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 पनि थिएन, शून्य थियो। त्यसलाई मोहोङ लिङ्नेसे, थोहोङ लिङ्नेसे, मुदाफा नेसे, खेदाफा नेसे, मुहोप नेसे, खेहोप नेसे। मुह माथि पनि भ्वाङ थियो, तल पनि भ्वाङ थियो, केही के के थिएन, शून्य थियो, अन्धकार थियो। त्यो शून्य अवस्थामा, शून्य क्षेत्रमा मेन्नीमाङ मेन्धामाङ निश्चय सेखा कुनो माङ माङलिङ माङ्गेमा माङ ओमा माङ माङ थकको थक माङ। अत्यन्तै शक्तिशालीमा अत्यन्तै अद्भुत शक्ति भएको, न रूप छ न रङ छ न निररूप छ, निराकार छ न आकार छ, जो त्यस्तो एउटा तत्त्वको सृष्टि भयो जसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि मुन्धुमे शब्दले तागेरा नेवाभुमाङ भनेर भनिन्छ। तागेरा नेवाभुमाङको सृष्टि भयो। तर हेर्दा देखिँदैन, समाउँदा भेटिँदैन, कस्तो आकारको छ, त्यो आकार यस्तो छ भन्ने कुरा थाहा हुँदैन। र उनै तागेरा नेवाभुमाङले अब त्यो मुहो खेहोप लक्लुमे यो मेन्नीमा मेन्धामा निसेसेका कुनोमा सत्य र साँचो देवता तागेरा भुमाङको सृष्टि अथवा भएपछि तागेरा भुमाङले सोच बनाउनु भयो। अब संसार एउटा प्रत्यक्ष देखिने स्वरूप सृष्टि बनाउँदै जानु पर्यो भनेर उहाँले एउटा सोच बनाउनु भयो अरे सामाजिक मुन्धुम अनुसार।
हजुर।
र उहाँले मुसुलुङ मुबे वामाङ पोरोम यम्भामीमाङ भन्ने देवहरू, दुई देवहरू बनाउनु भयो। र तिनै दुई देवहरू बनाएपछि तागेरा भुमाङले उहाँहरूलाई आज्ञा गर्नुभयो, ल तिमीहरू सृष्टि बनाउने भनेर लिङ्सुलीमा शक्ति मुख पुरुषी सृष्टि बनाउने शक्ति दिनुभयो। शक्ति दिनुभयो मुख पुरुषी क्याङ त्यहाँदेखि उनीहरूले सृष्टि बनाउने सुरु बनायो। अनि चिएङलुङ थिएङलुङ सिएङ्गा थिएङ्गा थिन्दिनलुङ थामदेनलुङ सावालुङ येफालुङ, त्यो सिएङ्गा थिएङ्गा भनेर मसिनो बालुवाहरूको सृष्टि बनाउनु भयो अरे। त्यो चाहिँ कसरी बनिएको छ भन्दाखेरि मुन्धुमी आसमा चाहिँ मुसुलुङ मुबे वामाङहरूलाई चाहिँ खालि इमाके मिखु नेतेसे तादिगेसे माउनु पिने सिंह भन। त्यो चाहिँ प्रत्यक्ष तिमीहरू यसो गर है उसो गर भन्ने होइन रहेछ। इमागे मिखुङ तेम गर्ने तादिगे सेमाङ लाम आबिबा खनेको मेन्नीमाङ मेन्धामाङ वा
सपनामा सपनामा के अरे आफूले देखेपछि कार्यान्वयन गर्नुपर्ने।
गर्नुपर्ने। उहाँ त मेन्नीमा मेन्धामाङ छ,
अदृश्य।
अदृश्य छ, देखिँदैन। अब कर्ताको रूपमा उहाँ चाहिँ अब स्वयं एउटा आफू जस्तै सम्झेर सायद त्यो मुन्धुमी आधारमा चाहिँ सायद हामी यस्तै स्वरूपकै नै हुनुहुन्थ्यो होला तागेरा भुमाङ पनि होइन, किन आफू जस्तै बनाउनु भएको छ भनेको छ उहाँहरूले। अनि त्यहाँदेखि मुसुलुङ मुबी अपुरो यमिमाङ देवहरू बनाएर अनि तादिगे स्यापमाङ इमागे मिखु नेतेसे तादिगे स्यापमाङ के माक्सी तादिगे स्यापमाङ इसी घिन्सी खाजोङ चोगेछ भनेपछि उहाँहरूले स्यापमाङ पिरुसी स्यापमाङ अनुसार उनीहरूले कार्यान्वयन गर्दै गयो। अनि चिएङलुङ थिएङलुङहरू बनायो, सिएङ्गा थिएङ्गा बनाएपछि सिएङ्गा थिएङ्गादेखि अब त्यहाँ चिएङलुङ थिएङलुङहरू त्यो आगोको उत्पत्ति हुने ढुङ्गाहरू होइन, विभिन्न प्रकारको मोती ढुङ्गाहरू बनाउँदै लगेछ।
हजुर।
सबभन्दा अब अहिले यो के के भन्छ निलम अरे, उता के भन्छ रुबी अरे, पन्ना अरे, कुनै के के भन्ने नाम छ।
पन्ना। हजुर।
हामीहरू त चिएङलुङ थिएङलुङ सिएङ्गा थिएङ्गा थिन्दिनलुङ थामदेनलुङ भनेर हाम्रो चाहिँ मुन्धुमले सम्बोधन गरेका छ।
हजुर।
तर अब त्यसपछि वाबुलुङ वारेङलुङ, वाबुलुङ वारेङलुङ अब त्यो चाहिँ पत्रै पत्र बने भएर आएछ त। तलदेखि बा सावालुङ येफालुङ भनेको चाहिँ पत्रै पत्र ढुङ्गाहरू बनेर आयो। बनेर आएपछि ढुङ्गै ढुङ्गा, चट्टानै चट्टान, चट्टानै चट्टान, अनि सावा एककोमा अनि यो पुरा घेरा दिएर ढुङ्गाले राख्यो। अनि अब सावा एकप, सावाङ एकप भनेको त अब कति हो कति हो, अनि जस्तो घेरा दियो, अनि घेरा दिएर ब्रह्माण्डलाई घेरा दिएर राखिदियो।
हजुर।
अनि वाबोकलुङ वारेङलुङ भन्ने अत्याधिक चिल्लो ढुङ्गा अनि पसिना खल खल खलखल आउने ढुङ्गा बनियो। त्यो ढुङ्गाबाट चाहिँ पसिना निस्किन सुरु भयो।
निस्क्यो।
पसिना निस्किन सुरु भएपछि अनि वाबोकलुङ वारेङलुङलाम साप्मा होमरी वा कुमाङ होमरी वा भन्छ। साप्मा होमरी वा कुमाङ होमरी वा भन्दै जस्तो हामी काम गर्नु सुरु गरेपछि हल्लिन थालेपछि पसिना आउँछ, अब अटोमेटिक जिउबाट पसिना आउँछ नि, यहाँ टक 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 गर्छ, पसिना खलखल बग्छ।
पसिना। हजुर।
हो त्यस्तै प्रकारले त्यो वाबोलुङ वारेङलुङबाट चाहिँ साप्मा होमरी वा कुमाङ होमरी वा सुरु भयो। पानी तप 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 निस्किनु सुरु भएपछि त्यो ढुङ्गामा त्यो पत्रै पत्र ढुङ्गा राखेर फिजाएको ब्रह्माण्डमा त्यहाँ त त्यो त जमिन सुरु भयो। जमिँदै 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 र साप्मा होमरी वा कुमाङ होमरी वा साप्मा लन्देरू कुमाङ लन्देरू हेन्छे यो चिएङलुङ थिएङलुङ नेमे योगो हे योगो तुङ्गुन थ्याङसिङलु वरक थ्याङसिङलु अब हेर्नु तुङ्गुन केरेरू वरक केरेरू त्यहाँ त जमिँदै जमिँदै गएपछि त त्यो त पोखरी बन्दै गयो, त्यसमा सागरको रूप लियो र महासागर बन्दै गयो।
पोखरी हुँदै सागर भयो। हजुर। हजुर।
अब महासागर बन्यो। अनि महासागर बनेपछि त लो त्यसलाई पनि दर्बिलो बनाउनुको लागि चाहिँ यो मुओलुङ्गो औवानामाङ ढुङ्गाहरूलाई पनि दर्बिलो बनाउनको लागि त्यो सबै संरक्षण गर्नको लागि रक्षा गर्नको लागि चाहिँ त्यहाँ त मुओलो औवानामाङ फनागामाङ हेनागामाङ माक्नागामाङ हिनागामाङ हेनागामाङ सबै जन्जो के अरे चोगुसी एक्याङ्गो हेन येत्नागामाङ हामे बोखे भनेको आठवटा नागहरूको रूप बनाएर ठ्याक्कै राखिदियो। त्यो चाहिँ के भने त्यो बन्दै आएको चट्टानहरू पनि नभत्कियोस्, त्यसलाई झन् जो के अरे अब सुरक्षित होस् भनेर येत्नागामाङ नावारा छ यिन्ने सुसी चोगुसी हेके हे उनको अल तुङ्गुन के अरे वरक के अरे तुङ्गुन नेमे यो अरक नेमे योगो इक्सा होपिङ्गो खाम्बिक होपिङ्गो इक्सा मेने खाम्बिक मेनेगो खेमसिङ मियारेन अल एचुम जोगमा बे आफा जोगमा बे तागेरा माङथो निवा भू माङमेथो योगु पेगिरु वाजिक पेगिरु लाङथुङ पेगिरु।
सुरक्षित होस्। हजुर।
अब वाजिक लाङथुङ गयो मेबी याङ तार्ना लकपिके थुमेगेर्याङ अल तुमदुम्बु हेनामे दोन्दु बिन्ती टक्र्यायो। अल एचुम जोगमा बे आफा जोगमा कसो गरौँ के गरौँ भनेर ताग्रना भुमाङले यो आलाङ चकफुङ यो इमामे तेम्मे मिखुङ तेम्मे तादी पिनेनी सेमाङ पिनेनी भनेर तादिगे सेमाङ दिनुभएको छ। अनि तादी सेमाङ अनुसार अल लो को योगो तुङ्गुन नेमे यो अरक नेमे यो नेति ते रेमे फुङला ते रेमे हेक्याङ्गो नेति रेगो नम्मान्धानी ते रेमे लामान्धानी ते रेमे नम्मान्धानी लामान्धानी नेति रेगो यकप कित्तेमे फाङ्गप कित्तेमे हेनु नम्मान्धानी कुबी उक्सेमे लामान्धानी कुबी उखेमे हेकेलेगो नम्मान्धानी कुबी हिरो लामान्धानी कुबी हिरो हेकेलेगो यो चब नेमे यो थुङवा नेमे यो तुङ्गुन नेमे यो अरक नेमे यो चबते थुङवा मेमा कुबु थुङवा लन्लो अल हे चाहिँ कुबु थुङवा हप्पे पेरो भनेको छ। अनि त्यसरी नेति बाँधेर मन्दनीमा बाँधेर मन्दनी जस्तो बनाएर अनि मन्थन गर्दा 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 कति वर्ष गर्यो होला।
हजुर।
अनि फिन्ज आयो कुबु थुवा लन्दै। अनि त्यो फिन्ज चाहिँ हुँदै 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 गरेर जमिँदै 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 यो माटोको रूप लियो। अनि त्यो माटोको रूप लियो। अनि इक्सा च यी पोक्सहरू खाम्बेक च यी पोक्सहरू अब इक्सा खाम्बे इक्सा च इ पोक्से खाम्बेक च इ पोक्से, तर इक्सा मेगेरन खाम्बेक मेगेरन। या फेरि एचुम जोकमा बे आफा जोकमा बे के पो गरौँ कसो गरौँ, फेरि तागेरा न्या भुलक लुम्थो वजिक लाङथो पिछि हो मुसु लुङमुबे वामाङ पोरो यम्बामी माङहरू सल्लाह मेचोग्याङ अनि तागेरा ने मुलक पेकमा गयो। गएर आदाङबी यो नाममान्दानी कुबी हिसेसिगे लामान्दानी कुबी हिसेसिगे लामान्दानी कुबी हिरे नाममान्दानी कुबी हिरे चब थुङवा कुबु थुङवा आ हप्पे पेरु हेङ्गो इक्साङ पोक्से खाम्बे पोक्से तर इक्सा मेगेरेन खाम्बे मेगेरेन हिङ्गो एचुङ जोकमा बे आफा जोकमा बे पेली जोन्देसी पाला जोन्देसी पेली जोन्देसी पान्जाङ जोन्देसी एके तागेरा निङवा पुमाङले ल फेरि यो आलाङ चखुङ इमा नेतेसे मिखुङ नेतेसे तादी पिनेसिङ सेपमाङ पिनेसिङ। अब तादी सेपमाङ पिने अनि तादी सेपमाङ इसीको ए साम्याङले च इमो झाजो युप्पारे च इ झाजो हो हिल्लीरे च इमो चाजी मुधिङले च इमो झाजो करङ च इ चाजो फेन्जी मो च इ झाजो हेकी मेनको इक्सा खाम्बे कुयाम्बे मेके नेमु। अब सुन चाँदी हिरा मोती फल्लाम ताँबा काँसा जन्जो सबै कुरा युक्त नभएसम्म पृथ्वीको अङ्ग पुरा हुँदैन। ल अब के गर्नुपर्छ त्यसको लागि त भन्दाखेरि त्यो ल अक्षय अक्षय चोग्याउँ भनेपछि फेरि त्यहाँदेखि तादी सेपमा पुस्याङ अनि त्यसको लागि चाहिँ फेरि यो चिएङ लुङ थिएङ लुङ सिएङ्गा थिएङ्गा अनु फेरि कोती मेमा चोगे छ्याङ साम्याङलाई चाहिँ इचोगेसी युप्पारे चाहिँ इचोगेसी काँसारे चाहिँ इचोगेसी करङ रे चाहिँ इचोगेसी फेन्जीहरू चाहिँ इचोगेसी तेरेसीलेको इक्सा खाम्बिकले कुयाम पुरा बोखे के अरे पृथ्वीको अङ्ग पुरा भयो।
पुरा भयो।
अब अर्को समस्या के आयो भनेको इक्सा खाम्बे चिमलिङ लरे लुङब वागो हक लरे सिङब वागो तुयो लरे आहा हो चिमलिङ चिमलिङ ल ल चिमलिङ चिमलिङ ल हे पा हे पनि हो पक्रे पक्रे हे बाँधिएन, फुटेको फुटेकै फुटेको फुटेकै छ।
पृथ्वी बाँधिएन, बाँधिएन।
अब फेरि हैरानी भयो।
हजुर
कति कति लाखौँ वर्षसम्म दुःख गरेको छ एउटा पृथ्वी बनाउनलाई।
हजुर हजुर
त्यति सजिलो भएको छैन, सम्झिने बित्तिकै झट्टै बनेको छैन हाम्रो मुन्धुममा। र अब त्यसको लागि के गर्ने त? अब पृथ्वी त फुटिरह्यो, यसलाई चाहिँ के गर्नुपर्छ त भने फेरि तागेर नाभुमाङ लक्पेखेयो, फेरि वजिक लाङदुङ पेसी वजिक पेसी लाङदुङ पेसी वजिक केरेसी लाङदुङ केरेसी तागेरा लक्पे निवाफु लक्पे खेयो तागेरा निवाफु माङ फक्तुङ केरेस्याङ आ पेली तोन्देसी पान्जाङ तोन्देसी साङ्गादी तोन्देसी इङजाङ तोन्देसी एकिले तागेरा नाभु माङले सिवादिङ खाउन नेतुसी यो ए मुसु लुमुबी वा हस मा माङे पोरो यम भामी माङसे हिनी गयो आलाङ जखुङ इमागे मिखुङ नेतेसे तादी केसे माङ पिनेसिङ हेन इसी चोगा छ भनेर फेरि गएर हेक्याङ तादी केसे माग्नु थिए माग्तेसी भएर पिच्चागे साम्भो
फुटिरह्यो। पिच्चा सम्भोग।
केन लो कन पिच्चागे साम्भो अगदाङ अगदाङ बाबा हेन कुश दुबो र कुश ठ्याक्कै।
हजुर भनेको दुबो र कुश। हजुर पिच्चा भनेको दुबो, कुश भयो
अनि त्यहाँदेखि दुबो साम्भो भनेको कुश, पिच्चा भनेको दुबो, साम्भो भनेको कुश।
दुबो। हजुर पहिलो सृष्टि।
अनि दुबो सृष्टि, अनि त्यो दुबो कुश चाहिँ ठ्याक्कै पिरुस युस्याङ्ग लु कन्ते लिखेछ एमएतिसी।
हजुर हजुर
अनि युरेस्याङ अनि ल्याएर त्यो पृथ्वीमा त्यो माटोमा चाहिँ भनौँ न अनि सबै लगाइदियो। त्यो चाहिँ के भयो त भन्दाखेरि दुबो फैलिँदै गयो, कुश पनि फैलिँदै गयो।
हजुर
दुबो र कुशले चाहिँ पृथ्वीलाई फुट्नुबाट बचाउँदै लग्यो, बाँध्यो, बन्धन भयो, बाँध्दै लग्यो।
बाँध्यो, बन्धन भयो। हजुर हजुर
अब बाँध्दै त लग्यो, तर चिमलिङ चिमलिङ ल मेगो चिमलिङ चिमलिङ ल अनि अब चिमलिङ चिमलिङ ल ल एकेलको र आखी जोबी याङ्गो फेरि यो इक्सा सिगाङ खाम्बेक सिगाङको यो मिदुङदिङ मिराक च इ चोकमा बोङ भाङ्गो मिदुङदिङ मिरा चोगेछि यो इक्सा सिगाङ खाम्बेक सिगाङ मिदुङ मिरा च इ चोगेछि एका मिदुङ मिरा चोगे छ्याङ्गो एकेलरे मिदुङ मिराले सेफा थाङेलेको का इक्सा खाम्बेकेङ्गो फोक्ते फोक्ते।
फक्थ्यो फेरि।
एक्याङ फोक्तेलेगो एक्याङ ज्वालामुखी विस्फोट भयो।
ज्वालामुखी विस्फोट भयो। हजुर।
अनि त्यो योगो अल फनागा माङहा, हिनागा माङहा, हेनागा माङहा, लेनागा माङहा, माक्नागा माङहा, सरे आपा माङहा, सरे नागा माङहा, के अरे येनागा माङहा रेको सागुगे सकमारे पेमु मेदेसुर म्यागेलको ख्याङ सागुगे सकमा पेमु मेदेसुरको ख्याङको सिघामी मुफु थेगामी पोगाङ थाङे हो।
ए हजुर।
सिघामी पोखे थेगामी पोखे थाङेलको ख्याङको सिघामी पोखे थेगामी पोख्याङ के थाङबेङ के बेकपेङ्गो ख्याङको थो बेयाङ्गो थोगो तरङ तरङ मु पोक्से ताङसाङ मु पोक्से हो।
ए हजुर। ए हजुर।
क्याङ्गो तरङ दिङ्गो र ताङसाङ मु पोक्से खुन्ची यङमा के रे बा तर हेके पोङ बने वे बार्छ थ्याङमा तर ताङसाङ पोङमा लागि हेके ग्याउ थो एम पेयाङ्गो सिघामी पोखे थेघामी पोग्याङ्गो हेङ्गो थोपिएलेको म तरङमा लान्छिङ ताराङ ताङसाङमा लान्छिङ पुल जस्तो तन्किएर रह्यो माथि।
हजुर। हजुर।
हेतुको आलो तरङ दिङ पोक्से ताङसाङमा पोक्से क्याङ योगो अथवा तरङ बफे ताङसाङ यो चिएङ लुङ थिएङ लुङहा सिएङ्गा थिएङ्गा हामो आलो यगाप यगाप मेलरेलेको नामसे मु पिन्दे मिसे मु पिन्दे हो।
हजुर।
नामसे मु पिन्दे मिसे मु पिन्दे बा ओखे झन् डल्सिङ लुङहा एकदम लुङहा ओखे इ मेले मिलन लो मिलन हो एकदम बा मी मु पिन्दे थाङेलेको हेङ्गो थो सिगामी पफेतो थेगामी पफेतो गो थो मु याक ते खिमसिङ मो थो खिमसिङ के रो खिमसिङ लेको खेङ्गो मो मुन्धाङ मो पोक्से खेसे मो बोक्से मुन्धाङ मो पोक्से सेरी मो बोक्से मेवा मो बोक्से कुनाम मो बोक्से सेन्दाङ मो बोक्से कुला मो बोक्से हेङ्गो मे बोक्से मे भन्छिङ मो।
मिलन। हजुर। हजुर। ए हजुर।
आल्लो थोग आलो एक्याङ मेवाङ पोक्से कुनामाङ बोक्से सेन्दाङ बोक्से कुलाङ बोक्से क्याङ्गो अल सावाइ कुकमा बगना इक्सा खाम्बे लकपेकेको नामबिममा then मोचोगु नामथामा then मोचोगु थाङ्गे मोचोगु लाङ्गे मोचोगु अमिसाङ मोचोगु केसाङ मोचोगु नै एक्याङ्गो यछि बेसाङ चोगुसी यछि बेसाङ मेचोगुस्याङ एक्याङ्गो इक्सा खाम्बेको एक्याङ्गो थो हेतो अझै आरासाङ नुरी मेद्याम सिङिनाङ थो तरङ ताङसाङ पफेतोगो यत्नामु मेजोगुसी फेरि यत्नामु मेजोगुसी यत्नाम मेजोगुसीलेको यत्नाम मेजोगुसी गातेन थिए कुसिङी तुङ भने कन बाह्र छ आइतबार सोमबार मङ्गलबार बुधबार तेनिबा फोराबा मिहाबा खेसुबा कुरुबा फसुबा सन्सेङ बेन्जे केन्छ नामसिर छ।
हजुर। ए ए ए हजुर।
अब यत्नाम बोक्से क्या हालसाङ अनि अब आतिलले यत्नाम केरेर हो नुनाम केरेर हो ङानाम केरेर हो तुकनाम केरेर पापमा चलाउनु भयो हो।
भियतनाम बक्सर। हजुर। हजुर।
ए हेन्नाको नाम सिर छ।
ए
एयाङ्गो तान्दी थोनो अहिले यत्नाममा बोक्से आठवटा अब भनेको छ, बार त सातवटा छन्, सातवटा चाहिँ तर जे आठवटा सूर्य थियो तर ताँदी थिए बोक्से भन्दाखेरि त थोनु मेवाग्याङको नाम सेफा जोगु योनु मिदुङदी मिराक सेफा थाङे एक्याङ थोनु यो सेफा जोगुलेको एक्याङ्गो नेमाङपट्टि बा सेफाले चाहिँ एक्याङ ज्वालामुखी मेथाङेन ज्वालामुखी मेबिनेन पहिला चाहिँ ठिकपट्टि बारो मा के गोबरे जोगुले थो फक्ता फक्ता ज्वा त लाक्तुल्ले मे एक्याङ ए उनुको एकेरी पोखाङ्गो आल्लो थोनु मेवा कुनाम सेफा बोखे योनु मिधुमिरा सेफा बोख्याङ इक्सा खाम्बेको तेमसिङ इक्सा खाम्बेक तेमसिङ अब इक्सा खाम्बे चिमलिङ लुङबा वा हकल मासिङ बा तो लम लेरे क्याङ्गो केजाबा बोक्से नुवा बोक्से एकीले आर हेङ्गो फेरि सिन्नाम लाममा पेथे फेरे थेन्नाम लाममा पेथे फेरे यो पिच्चागे साम्बोक मानाङमा हे मिबे मिते आम्मामा ला अरे पिच्चा साम्बो हे आङ्गो सी आङ्गो फेरि इक्सा खाम्बेको पोङ बेको वा
हजुर। ओके। भक्त। हजुर। तेमसिङ। हजुर। हजुर। पहिलेकै अवस्थामा पुग्ने भयो नि त।
पुग्ने भयो।
हजुर।
हो त्यसरी पुग्ने हुँदा त फेरि समस्या आउने भयो।
हजुर।
के गर्ने त फेरि गएछ तार्ना भूमाङमा गयो।
यसलाई नै गुरुजी अलिकति यो हाम्रो मुन्धुमी शब्द होइन, मुन्धुमी भाषा यसलाई अलिकति नेपालीमा पनि जस्तै नाम फाङनाम भनेर छ होइन, त्यो जस्तै त्यो चाहिँ सूर्यकै रूप हो कि जस्तै सातवटा सूर्य आठवटा ले सेकायो भन्ने होइन।
हजुर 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 सूर्य रूप, सूर्यको रूपहरू
अहिले त हामीसँग एउटा मात्रै छ सूर्य होइन, छ।
एउटा मात्रै छ।
हजुर।
अब बार पनि सातवटा मात्रै छन् तर यत्नाम पोक्से फाङनाम पोक्से भने 8वटा 9वटा जस्तो सूर्यहरू रहेको थिएछ नि त, थिएछ।
सातवटा मात्रै छ। हजुर। थिएछ। हजुर।
अनि त्यहाँ
त्यसलाई ग्रहलाई त्यसो भनेको
यो ग्रहभन्दा पनि ग्रहहरू फाल्टै हुन्, कनाजे नाम सूर्य नै हुन्, सूर्यकै रूपमा।
फाल्टै हुन्। हजुर, सूर्यकै रूपमा। हजुर,
अनि किनभने छिटो पृथ्वीलाई जुन जो के अरे एकदम सेकाउनु पर्नेछ, त्यसो भए कुनै एउटालाई मात्रै त धेरै समय लाग्ने पर्यो।
सेकाउनु पर्ने भयो। हजुर, धेरै समय लाग्ने। हजुर,
गरेपछि 7-8वटा जान्छ कि सूर्य बनाएर ताप दिँदाखेरि त छिट्टो सुक्ने पर्यो भनेर गर्ने गर्दा हुँदा त यहाँ फेरि जो के अरे खडेरी लाग्यो,
हजुर, हो, खै लाग्यो। हजुर, बढी भयो,
ताप बढी भयो। ताप बढी भएको हुनाले त अब तापको कारणले गर्दाखेरि त भएको सुक्ने भयो, फेरि त्यो दुबुकुस जाने भयो।
पहिलेको सृष्टि पनि सुक्ने भयो। हजुर, जाने भयो।
अब छक्क पर्यो, आत्तिए सृष्टिकर्ता आत्तियो। आत्तिएपछि फेरि तागना बुमाङ कहाँ जानुभयो र बिन्ती भाव टक्र्यायो, लो सिनामलाङमा यामसिङ थनामलाङमा याङसिङ आखे त्यसैले महागुरुले भन्नुभएको छ, नामलाङमा यपकर हुई नाममा सेवा जोगेमे वगेमा यपकर नामसेमा सेवा जोगेमे भनेर महागुरुले पनि बोल्नुभएको छ।
हजुर हजुर
यो कुराहरू अझै त्यो अवशेषको रूपमा रहेर आएकै छ।
हजुर छ। हजुर
अब पानी माग्नु गयो माथि तागना बुमाङ कहाँ, त्यतै हो माग्नु त्यहीँ नै हो।
हजुर हजुर, माग्ने ठाउँ त त्यतै हो। हजुर,
त्यसो भन्दाखेरि माथि जानुभयो। माथि गएपछि अनि तारना बुमाङले ए लो यो सम्याङ पक्नु यो आखिर सपनामै मात्रै पाइनेछ, अब प्रत्यक्ष छैन, उहाँले त मेन्नीमा मेन्धामाङ छ, हात जोडेर मात्रै गर्नुपर्नेछ।
हजुर, छैन।
अनि त्यहाँदेखि त तारी माग्नु पिरुस्याङ ल सम्याङले पक्लुम युपारे पक्लुम सुनको छेलो यो चाँदीको छेलो बनाउनु, त्यहाँदेखि हान्नु, छेलो हान्नु, छेलो हानेपछि इक्सा लोक सुरु खाम्बिक लोक सुरु पृथ्वी थर्काउँछ, थर्किन्छ।
थर्कियो।
पृथ्वी थर्काएपछि पृथ्वी हल्लिन्छ, पृथ्वी हल्लिएपछि अनि यगा वगा लयलेको हेनुको
स्वाति मुन।
च्वातमुन अथवा हेनुको सिघामी पोक थेघामी पोक भनेको छ।
हजुर,
सिघामी पोलो थेघामी पोलो सिघामी पोका थेघामी पोका थो मेवागे कुनामलेको सेफा पिरुलेको सापमा होमरी वा कुमाङ होमरी वा लन्नाङ सापमा होमरी अथवा कुमाङ होमरी अथवा हेन्नाङ तुङ्गोन गेलो अर गेलो भनेर सपनामा दिनुभयो।
कुहिरो बादलहरू। हजुर,
त्यसरी झन् छेलो हान्दाखेरि पृथ्वी हल्लिन्छ, पृथ्वी हल्लिँदाखेरि बाफ आउँछ, बाफ आउँछ, कुहिरो मण्डल उड्छ, त्यो कुहिरो मण्डल माथि गएपछि माथि लागिदिन्छ, सूर्यको तापले त्यो कुहिरोलाई ताप दिँदाखेरि त्यहाँबाट पसिना आउँछ, त्यो पसिना झरेपछि फेरि त्यहाँनिर अनि जल सिंचित हुन्छ।
बाफ आउँछ। बिलेर फेरि पसिना आउँछ, पृथ्वी सिंचित भयो। हजुर
त्यसरी गर्नु है भनेर फेरि सपनामा प्राप्त गर्नुभयो र त्यो अनुसार उनीहरूले छेलो हान्यो।
हजुर
छेलो हान्दाखेरि त साँच्चै पृथ्वी हल्लियो, पृथ्वी हल्लिँदाखेरि त त्यसरी भएर अनि त्यहाँदेखि पानी आयो, पानी पर्यो।
हजुर
अनि मिसेक पिन्दे नामसेक पिन्दे साम्भे लेख्थे होइन।
हजुर
पृथ्वी हल्लिँदाखेरि त पुरा बिजुली कडाङ र कुडुङ गर्न थाल्यो, अन्त बिजुली चम्किन थाल्यो। त्यहाँदेखि त गडाङ गुडुङ गर्दाखेरि त अनि त्यहाँदेखि पानी बर्सियो, पङ्गेन थासु वही थासु। अनि पङ्गेन्दी वही थिए आङ्गो। अनि त्यहाँदेखि अब सिँचाइ भयो, पृथ्वीलाई सिँचाइ दियो। सिँचाइ भएपछि अब त्यहाँदेखि ल दुबो कुश पनि बाँच्नै पर्यो।
हजुर
अनि त्यहाँदेखि अब दुबो कुशले मात्रै पृथ्वी दर्बिलो हुन नसक्ने भयो।
हजुर
त्यसैले गर्दाखेरि ताबु मेने सिङ्ला मेने पोलागे लुङ्ला मेने इक्सा खाम्बे ख्यामसिङ म्यानेन इक्सा खाम्बे केजाबा मे बोङनेन भनेर फेरि त्यो ताबु सिङ्ला अनि फेरि बिन्ती गर्नु गएर तार्ना भुमाङले भने जस्तै ल लो इक्सादे खाम्बेके देम्बा ताबुगे सिङ्ला यारिम्बा पोलागे लुङ्ला यारिम्बा थोनु मेवागे नामसिंहा लसन्दाङ्गा लासिंहा हेचिरी हेकोसिङ इम्बुङ फजिरी फसिङ इम्बुङहा ताबुगे सिङ्ला तुम्बा पोला लुङ्ला तुम्बा भनेर भनेको छ। वृक्षमा जेठो श्रीखण्ड चन्दन अनि बर पिपल
हजुर, ए हजुर,
लगेर त्यो पृथ्वीमा यो बिउ छर्नु, यस्तो खालको बिउ छ त्यो तिमीहरूले प्राप्त गरेर त्यो चाहिँ छर्नु भनेर। अनि तार्ने अब उहाँले सपनामा दिनुभयो। साँच्चै हेर्दाखेरि त प्रत्यक्ष उयो म।
ए
अनि आङसे मामो कहिले कहिले मनार पैसा आम्बी भने त बा तेम्माङ मुठ्यो गम्बुङ मेनि आखो सोमाङ अख्यो हो फेरि ल अखेले चाहिँ हेन्से माङ कहिले खोदे लो एकदम खाले नि एङ्गुसिङे तार्ने अब माङले यारिम्बा पुरुषी त्यही हुन्छ प्रत्यक्ष मेखोसु आ मेहे रुमेमेन्तुलेको सेखाई ताबुके सिङला के अरे पोलाके लुङ्ला के अरे।
हजुर, छर्पो गरे।
अनि त्यहाँदेखि ल त्यो यानाम फाङनामहरू चाहिँ अब पछि त के भयो भन्दाखेरि त फेरि अब येत्नाम फाङनाम रे तापेले जोगुलेको के तक्के मेन्देप्ना बोक्से,
दुबो कुसहरू सुकेपछि त समस्या आइगयो नि।
तक्के मेन्देप्ना बोक्से आइगो।
हजुर।
फेरि तक मेन्देप्ना बोक्सेले अब सल्लाह मेजोग रहेछ क्या हेर्नुको हेर्नु ताबु गेरे सिङला गेरे पोतलागे लुङला गेरे ताबुगे सिङला नेमे पोतलागे लुङला नेमे योको चोकमा मेजोगु रहेछ क्या।
वन जङ्गल पुग्यो, पुग्यो
वन जङ्गल पुग्यो। वन जङ्गलले शीतल त दिए, उनीहरूले झन् जो के अरे अब खाउमा फेरे खामाङ फेरे सेन्नाङ बोसे लेन्नाङ बोसे हाना मेदोङसु जम्मा सेन्नाङ मेदोङसु लेन्नाङ तोङखेची दिन पनि बनायो रात पनि बनायो।
दियो। हजुर हजुर
अनि अब त्यहाँदेखि त अब यो वनस्पतिहरू उमार्दै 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 लग्यो, धेरै गाह्रो, धेरै गाह्रो भयो।
हजुर।
धेरै परिश्रम गरे, धेरै परिश्रमको साथमा अब वन जङ्गल त पुर्यायो। तर अब त्यसपछि ताबुगे सिङला खेममा पोतलागे लुङला खेममा गयो। अनि त्यहाँदेखि त के भयो भन्दाखेरि शून्य भयो, जङ्गल त भयो, जङ्गल त बनाइयो, सुनसान भयो।
फेरि फेरि सुनसान भयो, त्यो त तोर्मा जस्तो मात्रै भयो त्यो त।
त्यसो भएको हुनाले त ताबुगे सिङला खेममा पोतला लुङला खेममा के गर्ने त, थेमा जोग्ना बाबे भन्दाखेरि त के बनाउने भन्दाखेरि त लु थक्सा गुबु जोङमा मसिनो तपाईँ किट पतङ्गदेखि लिएर सर्प नपुंसक हुँदै हात्ती गैँडा ठुल्ठुलो जनावरहरू बनाउनु पर्छ भनेर बनाउँदै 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 लग्यो। बनाउँदै लगेपछि अब प्राणीहरू पनि बनियो। ताबुगे सिङला खेमसिङ यारे पोतला लुङला खेमसिङ यारे। अनि त्यहाँदेखि त अब थोगो यानाम फाङनाम मेबो यानाम फाङनामले खाम्बा
सेप त
हेन उही पङ्गेन्दे वही चेन थार थेर बच्छेबेल जोगुले हेन हिङमा चाहिँ सफल बोखे।
पोखे
तर खेन येत्नाम फाङनामले जोगुलेको तकेमेन देप्ना पोखे, तकेमेन देप्ना सह थक्सा गुबु गुसाहाङ बा नबाँच्ने अवस्था भइसक्यो।
नबाँच्ने अवस्था भयो।
अब ताप बढी भयो, तापै ताप मात्रै भयो।
ताप बढी भयो, जे होस् ताप बढी भयो।
त्यसो हुँदाखेरि चाहिँ सल्लाह गरेछ अब सबै थक्सा गुबुजङ्ग गुसामा जम्मा मिसुमसिङाङको मिटिङ म्योए, अब कसो गरौँ त भनेर निर्णय गरे। छलफल बस्दाखेरि लु यस्तो पाराले मरिन्छ, सकिँदैन, केही पनि रहँदैन। अब यो सूर्यलाई एउटै मात्रै राखौँ, एउटै मात्रै राखौँ, अरू जुन जो के अरे आठवटा सूर्य चाहिँ
सातवटा चाहिँ
फाङनाम गर्दाखेरि 9वटा, अनि अरू चाहिँ हामीले झारी पठाउँ भन्ने निर्णय गरेछ र अनि त्यहाँदेखि त अब सबै अब लु पित्तेल लुहेने के आन्दु बेला भने मेन्सुना बोसे जम्मा जम्मा नसक्ने भयो।
ए नौवटा थियो। हजुर हजुर।
नसक्ने परेपछि त अनि सबैले भरे अन्तिममा के निर्णय गरेछ भन्दाखेरि मुसा चाहिँ निस्केछ, लो म बाँसलाई दुलो पार्दै पार्दै मात्रै टुप्पासम्म पुर्याउँछु, लु तपाईँहरू जान्छ के अरे। अनि सबैले निर्णय गरेछ। निर्णय गरेपछि उसँग बाँस दुलो पार्ने हतियार छ, तिमीले बाँस के अरे दुलो पार्दै माथि पुर्याउनु टुप्पासम्म। अब दुम्सीले चाहिँ हान्ने शक्ति उसँग छ, उसँग हान्ने शक्ति छ, दुम्सीले चाहिँ माथि पुगेपछि हान्ने हो, हानेर झार्ने हो भनेर निर्णय गरेछन्। सबै उनीहरूको ठुलो सम्मेलनले छलफल गरेर निर्णय गरेछन्। र त्यसपछि चाहिँ अनि लो लु भइगयो, लो हामी गर्ने भनेर मुसाले दुलो पार्न थाल्यो। तङ्बे बाँस अब लामो तङ्बे बाँसलाई बेला तङसाङ निताङा बस्छ बेला अब।
हजुर, ग्रहहरू नजिक थियो होला।
अनि तलदेखि दुलो अनि त्यहाँदेखि त्यो भालु बाँस नै अनि दुलो पारेर अनि दुलो पार्दै गर्दै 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 टुप्पासम्म दुलो पारेछ।
हजुर
दुलो पारेपछि अनि दुम्सी चाहिँ ल म जान्छु भनेर अनि ठ्याक्कै त्यहाँबाट पस्दै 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 गरेर माथिबाट निस्केर माथि टुप्पामा गएर चाहिँ अनि हान्न थालेछ। बाण हान्न थालेपछि अनि प्लाटकी प्लाट हान्दै झार्दै हान्दै झार्दै हान्दै झार्दै उनीहरूको निर्णयले एउटा मात्रै राख्नुपर्छ निर्णय भएको छ। अनि बाँकी अरू आठवटा सबै झारी पठाएर एउटै मात्रै रह्यो। अब एउटा चाहिँ अब डरले थरथर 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 काम्न थालेछ। अनि काम्दै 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 गएर अस्तायो। अस्ताएपछि डरले आउनै आएनछ।
फेरि
हो, अहिले आम्से पार्छ भनेर मेबेरेन छ। नआएपछि अनि त्यहाँदेखि त लो यहाँ त समस्या आयो, किनभने सूर्य नआएपछि त अन्ध्यारोको अन्ध्यारो मात्रै भयो नि त 24 घन्टा।
फेरि अँध्यारै मात्रै भयो।
अनि अन्ध्यारोको अन्ध्यारो मात्रै भयो। ला हो, फेरि अर्को समस्या आयो, अब के गरौँ? फेरि सम्मेलन तुरन्त बोलाएछ। तुरन्त सम्मेलन बोलाएपछि लु सूर्य लिन जानुपर्छ, नाम लासे सूर्यलाई लिन जानुपर्छ, लु यो पाराले त हुँदैन, हामी त यो अन्ध्यारोमा बसेर सम्भव हुँदैन, जीविका हुँदैन भनेर गएछन्। र बाघ भालु स्याल सबै जन्जोकेर गएछन्, टेर्दैन, मार्नुहुन्छ म हामीलाई, म आउँदिनँ, त्यत्रो जन्जो 7-8वटालाई त मारिदिनु भयो भने म एक्लालाई मार्नु कुन ठुलो कुरा हो र, मारिहाल्नुहुन्छ, म आउँदिनँ, सकेन। होइन मार्दौँ न, तपाईँ चाहिँ आउनै पर्छ भने होइन म आउँदिनँ। अनि आयो ल्याउनु सकेन। गर्दै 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 बाघ गयो सकेन, भालु गयो सकेन, जन्जो के अरे भैँसी गयो सकेन, अब दुनियाँ गयो सकेन। अनि अन्तिममा गोरु गयो, गोरु ए तिमीले मलाई दिक्क खेलायौ, हार्दिक खेलायो, म आउँदिनँ, जान्दिनँ जान्दिनँ। तँलाई जन्जो के तैँले यसो कुरा लगिदिए, मलाई जन्जो के अरे यसरी तिन साँझ खानु दिएर जोत्नु अरे, अनि त्यहाँदेखि जोतेर के अरे अन्न उत्पादन गरिदिन्छु, अनि त्यहाँ गर्नु, अनि त्यहाँदेखि खाएर बस्छौ अरे भनेर खबर लगिदिए भनेर अनि त्यो गरेछ। अनि फेरि उसले चाहिँ खबर त्यो लिएर आयो। अनि त्यहाँदेखि अनि मेधो खुगुर ना मेमा कुनी जम्मा लेखेको थियो रहेछ। क्या हेर्नुको फेरि फाके मेबाङको रहेछ। अनि म जान्छु, म लिनु सूर्यलाई म लिएर आउँछु भने लौँदो रहेछ उम्मेदवार। अनि गएर सुँगुर जान्छु गएर अनि भनेछ, ए सूर्यदेव लु जानु भने पर्यो, नगई हुँदैन भनेर। अनि भन्दाखेरि लु म जाँदिनँ, मलाई मारिहाल्छ, अरू सबै त्यत्रोलाई त मार्यो भने म एकजनालाई मार्नु कुनै ठुलो कुरो होइन, यो एउटा दबाई लगिदिनु, गोरुको काँध पिल्सियो भने यो दबाई लगेर लगाइदिनु भन्नु र उसले झन् के अरे जोतिदिन्छ, तानिदिन्छ, अनि त्यहाँदेखि तिमीहरू गरेर बस भनेर। अँध्यारोमा के गरेर बस्नु त, कहाँ जोत्ने भनेर पनि टेरेन। अनि दबाई चाहिँ दिएर पठायो म। अनि दबाई दिएर पठाएपछि दबाई चाहिँ अनि अब मुखमा च्यापेर अनि फर्किने हुँदाखेरि त यहाँ आइपुग्दाखेरि त यसो यसो भनेर भन्यो, यसो जुन के अरे खबर लिएर आएको छु भने चाहिँ खोइ दबाई यसो छैन भनेको छैन, मुखमा छामेको त छैन, माथि नाकमा टाँसिएछ उसको दबाई त। अनि टाँसिएछ र अनि त्यहाँदेखि अहिले पनि गोरु जोत्दाखेरि काँध लाग्यो भने सुँगुरको थुतुना घोटेर लगाउनु निको हुन्छ भन्ने अझै पनि अवशेष मान्यता छ है किसानमा, अझै पनि छ।
हजुर।
हो त्यसो गरी अनि अन्तिममा भएन भएन, अब अँध्यारोको अँध्यारो छ, यो अँध्यारोमा त जीविका नहुनै पर्यो, प्राणी सबै खत्तम हुनै पर्यो भनेपछि फेरि अनि उम्मेदवार भाले निस्केछ।
ए हजुर।
भाले कुखुराको भाले चाहिँ ल म एकपल्ट कोसिस गर्छु भनेर जवान उसले चाहिँ आँट गरेछ।
आँट गर्यो,
एकपल्ट म कोसिस गर्छु, मैले पनि सकिनँ भने ल ठिकै छ, अब त्यसपछि के गर्नुपर्छ फेरि मिटिङले हामी निर्णय गरौँला भनेर भाले गएछ।
सल्लाह गरौँला।
भाले अनि सूर्य भएको ठाउँ पुगेर अनि ठ्याक्कै उसको पखेटा फ्याट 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 गरेर अनि ककरै कहाँ लु सूर्य जानु पर्यो भनेर भन्दाखेरि त ल हुन्छ हुन्छ, अब साह्रै कोसिस गऱ्यौ, साह्रै प्रयास पनि गऱ्यौ, पक्कै दुःख भएर नै गऱ्यौ होला, मारे पनि म ठिकै छ, ल ठिकै छ, बचाए पनि ठिकै छ, ल आउँछु भन्ने भएछ। र अनि भालेले सूर्य लिएर आएछ। सूर्य लिएर आएपछि अनि त्यहाँदेखि अनि सबैले ल अनि दण्डवत गरेछ, ल भगवान् आइदिनु भयो, हामी त झन्डै मऱ्यौँ भनेर। अनि सबैले अब ती प्राणी सबैले अनि बिन्ती चढाएछन् र अनि सूर्य आउनुभयो, उज्यालो भयो। अनि त्यहाँदेखि अब पृथ्वीको संरचना र
वन जङ्गलहरू, वनस्पति, चराचुरुङ्गी, हजुर हजुर हजुर
वन जङ्गल वनस्पतिहरूदेखि लिएर पशु प्राणीहरूको यसरी भएर आयो। अब सबै भयो, वनस्पति भयो, पृथ्वी सुहाउँदिलो भयो, पशु प्राणी उडुवा पंक्षी सबै भयो, वनस्पति सुहाउँदिलो भयो, तारागणहरू बनाइयो, चन्द्र सूर्य बनाइयो, आकाश सुहाउँदिलो भयो।
हजुर हजुर भयो, हजुर हजुर
तर ताग्रानाबुमाङ त शून्यमा रहने पर्यो, रहने पर्यो, सम्झिने पनि छैन, पुकार्ने पनि छैन, छैन।
शून्यमा रहने भयो, सम्झिने पुकार्ने पनि छैन। छैन।
त्यत्रो दुःख गरेर गरियो, अब आफू त हराइनै भयो, ला अब के गर्ने? फेरि ताग्रानाबुमाङले सोच बनाउन थाल्नुभयो। सोच बनाउन थालेपछि ल अब मेरै स्वरूपको अब मान्छे बनाउनु पर्यो, चेतनायुक्त। ती प्राणी पनि चेतना त भएकै प्राणी हो, तर आदि चेतना मात्रै भयो, हो अर्धचेतना भयो।
भएको अर्धचेत भए
त अर्धचेतनाको प्राणी भएको हुनाले उसले खान, हग्न, बच्चा पाउन, मर्न सिवाय केही पनि जानेन, जानेन।
जानेन,
हो त्यसो भएको हुनाले खान, हग्न र मर्न, बच्चा पाउनुले मात्रै संसार चल्दैन, चल्दैन।
चल्दैन,
हो त्यसो भएको हुनाले पृथ्वीलाई संरक्षण गर्न सक्ने चेतना भएको, परमेश्वरलाई पुकार्ने र मान्ने सक्ने चेतना भएको र परमेश्वरको कर्म गर्न सक्ने खालको चेतना भएको, ज्ञान बुद्धि विवेक युक्त भएको प्राणी नबनाइकन चाहिँ अब मेरो इतिहास नरहने पर्यो, नरहने पर्यो।
रहँदैन, नरहने भयो।
त्यसो भएको हुनाले अब चेतनशील प्राणीको रूपमा म मानिस बनाउनु पर्यो भनेर सोच बनाएपछि मुसुलुङ मुबे वामाङ पूर्व यमामेङ देवहरूलाई आज्ञा गर्नुभयो। अनि उहाँहरूले पनि अब सुनको बनाऊ है भन्नुभएछ। सुनको बनाएछ, पुरा ज्योतिर्मय होइन, सुन जस्तै बल्ने, सुन जस्तै झन् जो के चम्किलो बनाएर झन् जो के मानिस बनाउनु पर्यो भनेर बनाएछ, बनाएछ। अनि साम्याङ सुन साम्याङ एप्लारे युपा एप्लारे भन्छ, सुनको पङ्खा चाँदीको पङ्खा बनाएर झन् जो के अरे अब हम्काउँदा हम्काउँदा सास लाउनु खोजेको, सास लाउनु खोजेको सास पस्दैन, दिक्क वाक्क भइसक्यो, छैन छैन, सास पस्दैन।
सासलाई दिनु खोजे। छैन,
होइन हौ कि चाँदीको बनाऊ, फेरि चाँदीको बनाएछ, चाँदीको बना फेरि हम्काउन थाल्यो। अब कति दिन बित्यो, कति महिना बित्यो, बितिसक्यो, छैन, सास पस्दैन।
सास पस्दैन।
अनि फेरि लो अब हाम्रो भाषा हिल्ली भन्छ, नेपालीमा हिरा भन्छन्, हिल्लीको बनाएछ। अब त्यहाँदेखि बनाएर अनि फेरि हम्काउँदा हम्काउँदा हुँदैन, सास पसेन। फेरि मुधिङ मोतीको बनाएछ, फेरि मोतीको बनाएर हम्काएछ हम्काएछ भने एकदमै चमत्कारी ज्योतिर्मय पुरा जल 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 बलिबस्ने होइन, एकदम कस्तो शक्तिशाली बनाउनु भनेर कोसिस गर्यो, हुँदैन, भएन।
भएन।
हरेक धातुको बनायो, सुनको पङ्खाले चाँदीको पङ्खाले हम्काइरह्यो, बोलाइरह्यो, सासै पस्दैन, बोली कहाँबाट आउने। अनि दिक्क भएपछि फेरि ताग्रेना बुमाङका गएछन्, माङ्गे हामीले त यस्तोको बनायौँ भएन, सुनको बनायौँ भएन, चाँदीको बनायौँ भएन, हिराको बनायौँ भएन, मोतीको बनायौँ भएन, फलाम ताँबा हरेक सबैको बनायौँ भएन, अब कसो गरौँ हे ईश्वर भनेर ताग्रेना बुमाङलाई प्रार्थना गरेपछि फेरि यो आलाङ जफुङ इमागे मेखुङ नेतेसे भन्छ, फेरि कुलाङ जफुङ इमागे मेखुङ नेम भन्ने। अनि गरेपछि तादिगे स्यामाङमा म पिरुसिमु। अब तादिगे स्यामाङ सपना दिएपछि, सपनामा पाएपछि न ताबुगे सिङला नेमे उपोला र लुङला नेमे यो युमिरा फात्रा पिए आङ्ने। त्यो पर जङ्गलमा ठुलो डढेली गएको छ, अनि त्यहाँ त निङ्गालोको खरानीहरू छ, त्यो खरानीहरू भेला गर। अनि रुखको टोड्का छ, त्यो रुखको टोड्कामा पनि पानी छ, त्यो पनि ल्याउनु। अनि ढुङ्गाको टोड्का छ, ढुङ्गाको टोड्कामा पनि पानी जमेको छ, त्यो पानी पनि ल्याउनु। अनि पानी उम्रेको ठाउँको मुहानमा सुन कलरको लेउ पलाएको छ, अम्लेङ्गे वाही ने भनेर। त्यो अम्लेङ्गे वाही नेपालीमा लेउ भन्छ, हाम्रो भाषाले चाहिँ वाही।
वाही।
तर त्यहाँदेखि फेजुगुम फेदाङ माहारे सावाला साम्भार यहाँ चाहिँ ती वाले घुही न खेवाला घुही मेमे हेक्टो अनि हो त्यस्तो भयो, मुन्धुम बिग्रियो।
हजुर हजुर
अनि हो त्यो पाहाडा तत्त्व, पाहाडा चिज बिना त मान्छेको स्वरूप नहुने रहेछ, नबन्ने रहेछ।
हजुर
त्यस्तो रहेछ तत्त्व चाहिँ त्यहाँ रहेछ, त्यो एउटा मात्रै बनाउँदा कहाँ हुन्छ त अब हो।
हजुर।
अनि त्यो युग्मिरा फात्रा आगलागी चाहिँ कसरी भएछ भन्दाखेरि जनावरहरूले ढुङ्गा लडाउँदा, अझै पनि बाँदरले ढुङ्गा लडाउँछ, अथवा पदियारे दुम्सियारे मेउले मेलङ्खुले लुङमेकेङ अनि ढुङ्गा लडाउँछ र ढुङ्गा लडेर आउँदाखेरि ढुङ्गा ढुङ्गा ठोकर हुँदाखेरि जुधेर झिल्का उठेर त्यतिखेरको चैत वैशाखको दिन थियो होला नि सायद, अब गर्मीको याम थियो होला, सुकेको थियो होला, त्यहाँदेखि आगलागी भएछ।
जुधेर।
आगलागी भएर त्यसरी जन्जेको जडिलो गएर चाहिँ अनि निङ्गालो देव निङ्गालोहरू सबै डढेर गयो। रुख वृक्ष डढेर जाँदाखेरि मुख्य चाहिँ निङ्गालो देव निङ्गालोको खरानीलाई ल्याउनु, रुखको टड्कामा भएको पानी, ढुङ्गाको टड्कामा भएको पानी र त्यो सुन कलरको लेउलाई ल्याएर अहिले पनि पाउँछ, सुन कलरको लेउ पाउँछ सिमढापहरूमा, पानीको मुहानतिर खोज्दा होर्याएर बसेको हुन्छ हो।
पाउँछ पाउँछ। पाउँछ। यस्तो रेल रेल बसिरहेको हुन्छ नि।
त्यो चाहिँ ल्याएर अनि मुछ्नु, हेक्याङ सरेम्याङ नावा चोगेछे चै चोगेछे भनेर अन्तिममा त्यो माङले पनि निरसन नै गरेको होला, ए कतिको गर्छन् है भनेर नै गरेको होला। अनि त्यसपछि मान्छेको स्वरूप बनायो। अनि मान्छेको स्वरूप बनाएपछि अनि त्यहाँदेखि साम्या एप्ला युपा एप्ला रे अनि एप्साङ मेदे रुलेको एप्साङ तेरेसिउ क्याङ हेर्नुको तेरेसी तेरेसीलेको ये नाम पेक पेक फाङ नाम पेक पेक फेरि के अरे लेको हेङ्गे हेङ्गे खेला अबुक्सेमु पम्प फेर्न थाल्यो अरे।
अलिअलि सास फेर्न थाल्यो।
अनि ये नाम पेक पेक फाङ नाम पेक पेक बा हेर्नुको जान्जो के अरे बा एप्तेसी एप्तेसी बा हेर्नुको बा who may who who मेतेसी who who मेतेसी who who मेतेसी लेको अन्तिमको पेली लोरे पाँजाङ लोरे हो, बोली निस्क्यो पऱ्यो, who बोल्नु थाल्यो अरे।
बोल्ने भयो।
क्या गयो सक्मा के रे सक्मा के रे यहाँ सक्मा के रे जसले पनि बनाएको कुरा गरेको कुरा सफल भयो भने हर्ष त लाग्छ नै, जसलाई पनि खुसी हुन्छ नि जो पनि हो।
खुसी हुन्छ, हर्ष भइन्छ।
अनि उहाँहरू हर्ष माने, खुसी माने। अनि त्यहाँदेखि त अब उनीहरूले चाहिँ एउटा कुरामा के विश्वास भएछ भने होइन, त्यत्रो सुन जस्तो बलिरहने चाँदी जस्तो ज्योतिर्मय अब बनाऊ भनेर धेरै कोसिस गऱ्यौँ, भएन। आज त्यो निङ्गालो त्यो निङ्गालो खरानी, रुखको टड्का ढुङ्गा टड्का भएको पानी, त्यो लेउ ल्याएर बनाएर मात्रै बनिने थुक्रा भनेर एउटा अलिकति विस्मत मानेछ। अनि थुक्रा भन्ने आइगएछ बिचराहरूलाई। त्यो धेरै कोसिस गर्यो नि त, उनीहरू पनि हार्दिकै भइसकेको थियो नि, हैरान भइसक्यो त्यो त्यसको अवस्थामा थुक्रा हुन्छ।
हैरान भएर।
फेरि बल्ल बल्ल बनाएको त अघि लडी पो गयो र पेर्ले पुर्लो, फेरि जाने बेला भयो, ला
थुकिहाल्यो।
थुकिहाल्यो।
हजुर।
अनि त्यहाँदेखि त फेरि समस्या आयो, आगे यस्तो जोक सुबे आफा जोक सुबे हौ बेग फेलार बेङ्गो खुसी मगेरे। अनि आत्तिए, फेरि तागेर माङमेथो माङमेथो गयो गए। अनि लु कमदाङवा नावा चो इचोगे सिके मेन्सामा याम इचोगे छिके साङ्गुवाङ लासे सकमा लासे पेलियान लोरे पाँजान लोरे एकेर भएम पेली पाँचा लोरे भन्दाङ न सपाके चिरे लोरे फुङा यङा लोरे माङे खिजो बे माङ माथि बिन्ती भाव गर्नु जाँदा त अनि होइन तिमीहरूले गल्ती गर्यो होला, तिमीहरूले पक्का पनि थुक्का गर्यो होला, थुक्यो होला। अनि यसो सम्झेको त हो मागे, हे भगवान् साह्रै हामीले दुःख गऱ्यौँ, कष्ट गऱ्यौँ, त्यत्रो सुन चाँदी मोतीहरू हिराहरूको बनाउँदाखेरि बनाएर एकदम ज्योतिर्मय बनाउने, एकदम जर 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 बलिरहने बनाउँ भनेर कोसिस गर्दाखेरि नबनेको, अनि त्यो खरानीहरू अनि पानीहरू लेउहरू युक्त गरेर बनाउँदा बनिने भनेर थुक्रा त्यस्तो के अरे ज्योति भएको बनाऊ भनेर बनाउँदा नबनिने, आज खरानीको मात्रै बन्ने भनेर भनेको त त्यो पनि लडिगयो भगवान् भनेर भन्दाखेरि त अनि त्यसपछि लु त्यसो चाहिँ गर्न नहुने हो, त्यसरी तिमीले त्यहाँ काम गल्ती भयो, उसको शिर ढल्यो।
नहुने।
अब त्यत्रो ठुलो कोसिस र प्रयासपछि मानिसको स्वरूप बनायौ, ठाडो चोला बनायौ, बनाउनु चाहिँ सफल भयो, ठिक हो, त्यही हो।
हजुर हजुर
पञ्चतत्त्वको बिना मान्छेको जीवन बन्दैन, पञ्चतत्त्वले ब्रह्माण्ड बनियो।
हजुर
अब हावा बनिएको छ, अब हावा बनायो, के अरे चन्द्र सूर्य आकाश बनायो, अनि त्यहाँदेखि अब अग्नि बनायो, अनि जल बनायो, पृथ्वी बनायो। अब यी पाँचवटा तत्त्व मिलाएर मात्रै ब्रह्माण्डको अङ्ग पुरा भयो। हो, त्यस्तै प्रकारले पाँचवटा चिज नमिलाइकन जीवन पनि बन्दैन।
बन्दैन।
त्यसैले पाँचवटा चिज तिमीहरूलाई मैले देखाएँ, कोसिस चाहिँ तिमीहरूलाई गर भनेर मैले छोडिदिएको हो। धेरै कोसिस पनि गऱ्यौ र कोसिस सफल भएन र तिमीहरूलाई अन्तिममा यस्तो तत्त्वबाट गर्नुपर्छ भनेर मैले सिकाएको भनेकै हो। त्यसो भएको हुनाले त्योबाट तत्त्वबाट मात्रै बन्छ र पाँचवटा चिज नमिलाइकन पञ्चतत्त्व बिना जीवन बन्दैन भनेर पाँचवटा चिज बनाएर मैले दिएको हो। अब तिमीहरूले उसलाई उठाउनुको लागि तुरुन्त शिर उठाइदियो, माङ्गेना गर, उसको माङ्गेना गर। यो ताबुके सिङला नेमे पोला लुङला नेमे यो बजी लान्तो पेगे म्याङ अगदाङ अगदाङ बा फुङला हायुङ अगदाङ दा फुङला हाते फेते म्याङ नेतीमा फुङमा मुकुम्बुङ फुङमा सिङजाङ्गो फुङहा यामजाङमा फुङ सेमुरी फुङ यामसेमा फुङहा ल मुकुम्बुङ फुङ यामसेमा फुङहा फेते म्याङ लु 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 माङ्गेना मेते भनेर फेरि पाँच छवटा फुलहरू ल्याउनु पर्ने पर्यो।
हजुर।
त्यहाँ पाँचवटा फुल ल्याएर अनि ठ्याक्कै राखेर चाहिँ लु जान्छु के अरे सेमेली एमेलीमा क्यामा घुमा गेमा निगेरा केसाङ चुन्दा साङदाला के एक थेसाङ निगेरा खेस सेर साङबाङ के एक पोगे थाङे थाङ्दा पोगे एपी पोगे थाङ्दा पोगे एपी पोगे भनेर गरेपछि त क्याङ मो भनेको पोगे मो क्याङ
फेरि उठ्यो। हजुर
पोगे पोगे थाङे म अनि पोगे थाङ्याङ एकेरिके ल मेन्छाङ्गे यामी पोखे।
हजुर हजुर
यो मुन्धुमी शब्दसँगको सम्बन्धित विषय र मुन्धुममा उल्लेखित विषयहरू हुन्।
हजुर हजुर।
र यसरी यसरी भएर आएर
अनि यो गुरु जस्तै यो हाम्रो चाहिँ अहिले जुन हजुरले भन्नुभएको यो सेमिक्ला खापु पमिक्ला खापु होइन, यो के जाति वाही त्यो मुन्धुम चाहिँ यो अघिल्लो के भन्छ हाम्रो यासम्बा फेदाङमा पनि प्रचलनमा थियो होइन, छ।
छ
अहिले यो मुजिना ख्याङ्नाको एउटा मुन्धुम आउँछ नि गुरु, त्यो र योमा के फरक छ?
म ल्याउँदैछु, मुन्धुम मात्रै ल्याउँदैछु, यहाँ नामाकरण आएकै छैन।
हजुर त्यसलाई म ठ्याक्कै हजुर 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 हजुर
अनि म त मान्छे मात्रै बनाउँदै बन्नेमा पुगेका छौँ नि हामी तपाईँ हो। हजुरले अब माथिल्लो स्टेप कुरा ल्याइदिनु भयो।
हजुर
अब त्यसपछि माङ्गेन्ना गर्ने सुरुवात त्यहाँबाट भएर आयो।
हजुर हजुर
मानव सृष्टिकालदेखिको कुरा हो, माङ्गेन्ना अहिलेको कुरा होइन, नयाँ कुरा होइन हो।
हजुर। मान्छेसँगै सृष्टि गर्ने क्रममै माङ्गेनाको सुरु।
मुन्धुमी विषयमा है, तर फेदाङमाको विषयमा फेरि मिल्दैन नि।
हजुर। मिल्दैन मिल्दैन।
फेदाङमा त तपाईँको नेम्बाङ कहाँबाट भयो त्यहीँबाट मात्रै माङ्गेना पुर्याउँछन् हो, त्यहाँ मात्रै उठाउँछन्।
त्यहाँदेखि माथि जान सक्दैन। हजुर
हाम्रो त ऊ त्यसरी मुन्धुममा त्यसरी भनेको छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो लिखित सामाजिक मुन्धुममा चाहिँ मुइगुङ औँसीमाङद्वारा उत्पादित अथवा सामाजिक मुन्धुमद्वारा
हजुर। मुन्धुम। हजुर
चाहिँ त्यसरी सृष्टिको सुरुवातदेखि नै माङ्गेनाको सुरुवात भएको छ।
भएको छ। हजुर।
तर पछि आएर त्यो कुरो चाहिँ बिर्सेर कहाँ पुग्दाखेरि चाहिँ जो के अरे यसो नामाकरण गरे होइन,
त्यहाँदेखि जोड्यो।
अनि त्यहाँदेखि मात्रै त्यो ठाउँलाई मात्रै जस्तो हाम्रो थलङ र लिबाङको चाहिँ साराजा साप्तोक नेम्बामा आएपछि माङ्गेना उठाएर त्यहाँदेखि पुर्याएपछि माङ्गेना त्यहीँबाट मात्रै भएको भन्ने पुर्याउँछ।
हजुर।
त्यो त धेरै पछिको कुरा, धेरै पछिको कुरा हो, धेरै पछिको कुरा हो।
त्यो त पछिल्लो
त्यसले गर्दाखेरि माङ्गेनाको सुरुवात पेसाब सामाजिक मुन्धुम अनुसार चाहिँ त्यसरी मानवको सृष्टि सुरुवातदेखि नै माङ्गेनाको सुरुवात भएर आएको छ र त्यहाँदेखि माङ्गेना गर्ने प्रचलन भएर आयो, हो सुरु भएर आयो।
सुरु भयो। हजुर
अब मानिसको भयो, सृष्टि भयो, अब के अरे उठ्यो, माङ्गेना गरेको चाहिँ उठ्यो।
भयो।
अब उसलाई के नाम लगाइदिने त भन्दाखेरि अब त्यतिखेर त सानो मुजी जीवा भनेको चाहिँ सानो, नेपालीमा झिनु भन्छ, झिनु स्वरूप भएछ।
हजुर हजुर सानो सानो हजुर
झिनु स्वरूप भएपछि अब हिङसुलीमा सानो झिनु झिनु भयो। अब मुजी जीवा भनेर अब मुजी नामा खेवाङ नामा मिङमामा बोङ हो भनेर मुसुलु मुबी नामकरण गरेको छ। अनि त्यो त महिलाको पो सृष्टि भएको छ।
हजुर
र
बनाउँदाखेरि महिला भयो।
हो विभिन्न धर्म दर्शनहरूको सिद्धान्त भनाइ र हाम्रो किराँत मुन्धुमी सिद्धान्तमा अलिक फरक छ।
हजुर केही भिन्नता छ।
यतापट्टि हाम्रो फेदाङमा मुन्धुम साम्बा मुन्धुमहरूमा चाहिँ थेल्याङमेले ना पामाङ मामाङ नालिगे थाङबेनु सिसागे मेन्सिन्छ इचो गुवाङ्गो मेबारेन चिन्नाङ्गो खुन्चिके बापागो ना खेसुङता इन्जो गुवाङ्गो खेसुङता थुङखु स्याङलो खुन्ची पान लन्ड्याङ्गो हे एनो पारे स्याङ एरे स्याङ अब सृष्टि पोख्छ भनेर ल्याउँछन्। त्यो कुरा यो काल्पनिक कथा हो, काल्पनिक कुराहरू मनोकल्पित हो त्यो,
कपाल कल्पित भयो त्यो, त्यो जाँडखाने मेलो आयो त्यो त।
हो मनोकल्पित हो, त्यो चाहिँ जाँड खाने मेलो हो त्यो।
हजुर
हुन्छ जहाँ सृष्टिमै जोखेर अब खेसुङता इमेने मेबोसेम्बा हो राजो कयो हुनु पनि अब याकथुङ्बा भन्दाखेरि याकपाङ्गे थुङ्बा हो, हाम्रो त नामै याकथुङ्बा हो भनेर ए अर्थ लाउँछन्।
त्यसरी अर्थ लगाइदिन्छन् होइन।
हो यस्तो प्रकारको। त्यसो भएको हुनाले ती सबै मनोकल्पित कुराहरू, मनोगव्य कुराहरू हुन्। सबभन्दा पहिलो मुजिनामा खेउनामाको सृष्टि भएको छ, महिलाको सृष्टि भएको छ।
हजुर
त्यसैले हाम्रो कर्म संस्कारमा अब यासम्म फेदाङमाले कसरी गर्छन् त्यो कुरा हामी अब त्यो नछुइदिउँ, त्यो छैन, हामी आफ्नै पाटामा जाउँ।
नछोइदिउँ त्यो त उहाँहरूको कुरा भयो। हजुर हजुर
र हामीले सबभन्दा पहिलो कुरा माङ गर्दाखेरि माङ र सम्माङ र च्याङ हुन्छ।
हजुर
यी राजा, मन्त्री र प्रशासन
हजुर
अब यी स्टेप बाई स्टेप हुन्छन्, तह तहगत हुन्छन्।
हजुर
त्यसो भएको हुनाले अब अहिलेको प्रचलित हाम्रा जन यासम्म फेदाङमाले त सम्माङज्याङ भनेपछि सकिहाल्छ, कुन चाहिँ माङ हो, कुन चाहिँ सम्माङ हो, कुन चाहिँ च्याङ हो, त्यो थाहै छैन, त्यो बिर्सिसकेका छन्।
सकिहाल्यो त्यो के हो के हो होइन। कुन च्याङ हो थाहा शुद्धि छैन।
उयो सम्माङज्याङ चौकमा भने सक्यो, युमाला पनि सम्माङज्याङ बन्यो, थेबाला पनि सम्माङज्याङ बन्यो, ताग्रा नाभुमाङमा पनि सम्माङज्याङ बन्यो, बस सक्यो सक्यो हो।
सामाङज्याङ भन्यो, सामाङज्याङ भन्यो,
त्यसो भएको हुनाले त्यसलाई मान्यता दिँदैन हाम्रो पेसा मुन्धुमले।
मुन्धुमले मान्ने। हजुर
हाम्रोमा त माङ माङै छ, सम्माङ सम्माङ नै हो, च्याङ च्याङ नै हो।
हजुर हजुर च्याङ नै छ।
माङ भनेको ईश्वर हुन्, सम्माङ भनेको ग्रह हुन्, च्याङ भनेको जोगिनी हुन्।
हजुर हजुर
जोगिनी ग्रह हुँदैन, ग्रह माङ हुँदैन, ग्रह देवता ईश्वर हुँदैन।
हजुर
त्यसो भएको हुनाले माङ राजा हो, सम्माङ प्रशासन हो, मन्त्री, अनि यतापट्टि जो के अरे अब च्याङहरू प्रशासन यिनीहरू अथवा ग्रह र पत्नी हुन्, पति र पत्नीहरू हुन्।
मन्त्री भनौँ। च्याङ। हजुर
यसरी आउँछ। पत्नीहरूको नाम च्याङमा हो, पतिको नाम सम्माङ हो, ईश्वरको नाम चाहिँ माङ हो।
हजुर हजुर हजुर
तागर न्याबु माङ, मुसुलुङ मुबी वा माङ, पुरुङ यम्बामी माङ, सुयन्दी सुनु युमा माङ, खवालुङ थाफु माङ, हाङसाम थेबा माङ, उहाँहरू माङहरू हुन्, उनीहरू सम्माङ होइन हो।
माङहरू भयो। हजुर
त्यसो भएको हुनाले हामीले पेसा अनुसारको कर्म गर्दाखेरि, किराँत धर्म दर्शन अन्तर्गतको कर्म गर्दाखेरि हामी सबभन्दा पहिलो कुरो युमालाई हामी पूजा गर्छौँ।
मान्छौँ। हजुर
हो, युमादेखि स्टार्ट गर्छौँ।
हजुर
ताम्बुङ तेल्ला गर्दाखेरि पनि कुदामाङदेखि सुरु गर्छौँ।
कुदामाङ। हजुर
कुदामाङ भनेको पनि खजमा भने युमा नै हो, कुदामा भनेको युमा नै हो, सुलाती खेलाती पनि युमा नै हो।
हजुर
जम्मा सात रूप छ युमाको
हजुर
हो। त्यसले गर्दाखेरि पुङ्मी माङमा भनेको पनि युमा नै हुन्। ऊ यसरी यसरी गरेर अब युमालाई पहिला हामी पुकार्छौँ। त्यसपछि दोस्रोमा त्योभन्दा अगाडि त युमाको उसको ढोके छ, फेजिरी फेसा अम्मा माङ भन्ने उसको ढोके छ।
हजुर हजुर
ढोकेलाई हामी पुकार्छौँ, बुझाउँछौँ, त्यहाँ अनुमति माग्छौँ।
हजुर
अब युमाले लक्पे खेतो पेकमेले लाथि नाम्थे मिये पेरु भन्नु पर्यो। उहाँको ढोके हो, गाँठ हो, गाँठलाई त सोध्नु पर्यो नि त।
हजुर पर्यो।
अनि त्यहाँदेखि गाँठलाई अनुमति मागेर अब भएको जान्जो के अरे प्रसादहरू भएको जलहरू सलेतो धुपहरू चढाएर अनुमति मागेर हो त्यसपछि युमाकोमा जान्छौँ। अनि युमालाई झन् सम्बोधन गर्छौँ। युमा मागे हेन थली माङ तुम्बा सम्मा माङ तुम्बा ने माङ कुमाङ तुम्बा मागो कुमाङ तुम्बा ने अखेलरी जुन के अरे इक्सा खाम्बे ताङमा तर ताङ ताङमा सृष्टिको तिमी धनी हो भने उहाँले सम्बोधन गरेर माङवा हाङवा मागिन्छ।
हजुर। हजुर।
त्यसपछि फेरि हामी कहाँ जान्छौँ? अब सम्झिरी समेनामा जान्छौँ। सम्झिरी समेना भनेको चाहिँ हिम्माङको गाँठ हो।
हजुर।
एकैचोटि डाइरेक्ट त्यो हिम्माङमा जानु पाइँदैन नि, फेरि त्यस्तो नियम छ, गाँठलो नसोधिकन त्यहाँ जानु पाइँदैन,
हजुर। हजुर। उसको सहयोगीलाई सोध्नै पर्यो।
सोध्नै पर्छ, अनुमति माग्नै पर्छ हो।
हजुर हजुर। माग्नै पर्यो।
अनि मन्त्रीहरूको पनि उनीहरूको पिएहरू हुन्छ नि त, उनीहरूले अनुमति मागेर मात्रै मन्त्रीलाई भेट्नु पाइन्छ, कुरो त्यसरी नै हो। जस्तो उहिले माङ्गा जेमी जोगो बेचालो होइन, कानुन विधान विधि अब त्यस्तै त छ नि।
अँ भएन अब स्या हबा।
अब हो हेले जोगोले सम्झी समेनामा जान्छौँ, सम्झी समेनामालाई जान्छ के धुपपाती चढाउँछौँ, आज्ञा माग्छौँ। थो थली थली दुम्बा सम्मा दुम्मा सामागे कुमा दुम्मा थो खवाल थापु माग्ले लक्ते खेपे भनेर लाति नाम तिमी येपिरे भनेर उसलाई सम्बोधन गरेर त्यसपछि अनि उहाँलाई सेवा गरिराखेर अनि आदेश मागेर मात्रै हामी हिम्माङमा जान्छौँ। अब हिम्माङमा सकेपछि फेरि अब उतापट्टि थेबामा डाइरेक्ट जानु मिल्दैन, फेरि जान्छ के अरे तल मिसेकमाङमा जानु पर्यो। नामेसेमा लामेसे मागे नाम्जाका ख्याङसुमा लाजाका ख्याङसु मागे अर्को त हाङसान थेबामा लक्बे खेपे मैले लाथि नाम्दे येपिरे भनेर सम्बोधन गर्नु पर्यो।
हजुर। मिसेक माङलाई।
मिसेकमाङलाई आदेश माग्नु पर्यो। हो आदेश मागेर मात्रै अनि हिम्माङमा जान पाइन्छ, के अरे थेबामाङमा जानु पाइन्छ।
थेबा हजुर।
हो अनि यसरी गरेर हामी सबभन्दा पहिलो कुरो चाहिँ युमालाई सम्बोधन गर्छौँ र युमालाई मान्छौँ, त्यसपछि मात्रै हिम्माङलाई र थेबालाई मान्छौँ।
यो माला
हो त्यसैले युमाको सृष्टि पहिला भएको छ। अब त्यसपछि अब युमाको चाहिँ भयो, मुजिना ख्याउना मात्र भयो, अब पुरुष छैन।
भयो। छैन। हजुर।
पुरुष बनाउने आदेश थिएन या पुरुष बनाउने दिमाग आएन या के भयो या के तत्त्व हो त्यो ठाउँमा छ, हामी त्यो किन भन्ने कुरा हामी भन्न सक्दैनौँ।
आएन। हजुर। हजुर। तर एउटै के भन्छ महिला मात्रै, महिलाको स्वरूप मात्रै आयो।
आयो आयो अब त्यसपछि पुरुष छैन।
हजुर। छैन। हजुर।
अनि त्यहाँदेखि त मुजिनामा ख्याउनामा त बढ्दै बढ्दै हिउँसुलीमा शक्ति दियो, उसले बढ्ने शक्ति दियो। अब बढ्दै बढ्दै गएपछि तरुणी अवस्थामा पुग्यो। तरुणी अवस्था पुगेपछि सिसा क्यारे मेन्सिन क्यारे सिसा क्यारे मेन्सिन क्यारे गहनेको जान्छ क्यारे न निवा इछिङ सिक्किम इछिङ निवा इछिङ अब अतिथिना कुलुङमा हिमा मथाङे होइन एक्याङ साम्दो रे लोले साम्दो दिवा हाङमा पान्दो ले लोते पान्दो खङला इम्मा खनेको बा कुलुङमा हिमा हेक तेमु अब आख्या बा कहिले हाप मुकैले ए मुकैले लाङ मुकैले तेमा अनि हेर्नु पोखे पोखे सावा एकप कन्दु मान्दु हो नालीके थाङबेन हो।
थाङबेन छैन।
हेमभन्दा पहिलेको होरु सामा मे बोक्स्याङ वारो फेरि सुसारी भन्दा नामिङबा पहिला मे चुस्याङ वारो फेरि हङ्ग अनि मुजिना ख्याउनामा ग एगाङ बोखबाम्रो
होरु सारेन। हजुर। हजुर। अनि चाहिँ होरु सामे बोके अल मेन्सागे नाम्या मिसा चाहिँ अलरा तारबा।
नाम्या मिसा हेकी बोखबारो कन अझै हे यो मुन्धुम जेबी अझ पेन्दे याक्त्याङ वा पहिला के बोङ बाजे होरुमा साहा सुसारी भण्डारीमा क्या हेर्ना चाहिँ होरु सामे बोके थ्याङ होरु सामे बोके भने कुन्ची निङवा ल पहिला बिरुसी सिक्किममे ब्रुन्सिन सिक्किममे एगाङलाई पिमासिबाङ भने निवा इछिङ भए बुद्धि मात्रै सिकाउनु थाल्यो।
हजुर। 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 मेबिसिन। हजुर।
बुद्धि दिँदा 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 त पछि अब ज्ञान दिने बेलामा त हुर्केर गयो, ज्ञान दिने बेलामा त आफूसँग भिड्ने पो भयो, पुरा भिड्ने भएछ।
ज्ञान लिएन। भिड्ने भएको।
अनि त्यहाँदेखि त तिमी त अब ज्ञान दिउँ भनेको त हामीसँग भिड्ने भएछौ, तिमी त राक्षसै भयो भनेर संज्ञा दिइहाल्यो सृष्टिकर्ताले।
दिइहाल्यो।
र अनि संज्ञा दिएपछि ऊ राक्षसै भइगयो। अनि उसको नाम चाहिँ सुसारिया फन्दारीमा भनेर भनिदियो। सुसारिया फन्दारीमा लु मेनु नै खेनेको जान्छ के अरे होरुसाके बोक्यो भने। अनि त्यहाँदेखि अब होरुसाले त संसार नचलाउनै पर्यो, किन उसले ज्ञान पाउन सकेन, पाएन, बुद्धि मात्रै पायो, बुद्धि मात्रै पायो, ज्ञान भन्ने पाउन सकेन।
पाएन। सकेन।
ज्ञान बुद्धिद्वारा जन्मिने विवेक हो, विवेक पनि रह्यो, ज्ञान पनि रह्यो, बुद्धि मात्रै पायो।
हजुर।
त्यसो भएको हुनाले हुने चाहिँ नाम्था बिसाङ लास बिहान नायुङे क्या हेर्नुको कनापट्टि फेरि दोस्रो सृष्टि बनाएको त मुजिनामा ख्याउनामा हो।
हजुर।
भयो किलरी मुजिनामा ख्याउनामा चाहिँ हेकिलरी सिसा गरे मेन्सन के अरे ना नाली मिसा थाङबेन मिसा अल त्यस्तै आलु उहिले माङ बालाङ थो के बोङ्बो ग्यु बारा छ नि त ना।
हजुर। हजुर।
एक नाली मिसे थाङबेन मिसे नाली होपे थाङबेन होपिङको अलग सोता कन्बे लाङसोरे पवा पे बेलग न नाम्बि लाजेको वहङले कुसुक पे ओमु तखक पसिङ मुदी योङे तखक पसिङ बो यलास्याङ्ग लाङफोलो फोलो हुक फोलो फोलो लाङवानी हुवानीको साम्लोले साम्लोते लोते साम्लो दिवा हाङमा पान्लोले लोते पान्लो खाङला इङमा लरिङ मु साम्लो दे इलु योङे एक्याङ्ग ते लामु उखाङ मुखुमु अब स्यो स्योमा चा मु स्यो स्यो वालाम साम्लो मु एक्या हेनुको खनेको कहिले हा मु कहिले ए मु कहिले ओ मु कहिले फि मु मेम्बी हिदाङमा पोख्छ अन्त अब अटोमेटिक हेम्दा खाले जन्म पोख्छ पोखे पोखे लगो अल्ल स्यो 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 अरे स्यो स्यो ला चान युङ लगो योनुको सुसु वेङबा लाला वेङबा मेत्नाबा मन्द गतिमा बग्ने हावा
के छ
सिरिरी बग्ने हावा ठुलो साम्मित भन्छ केजङ्गे सुरी भनेको थाङे छ। अनि त्यो हावाले त त्यो मन्द गतिमा बग्ने हावाले त यति शीतल आनन्द दियो अरे, यति आनन्द, कति शीतल भयो अरे उहाँलाई त नि शीतल भयो। त्यो अवशेष अझै पनि छ। उकालोमा हिँड्दाखेरि गर्माको याममा अझै पनि मानिसहरू हिँड्दाखेरि सुई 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 गरेर चाहिँ हावा आउँछ, हावा बग्ने सेउसेउला जामले हावा चल्जुपा वा अझै वा त्यो कुरो छ।
उमाल तारो आउँछ आउँछ।
त्यसले गर्दाखेरि अनि मन्द गतिमा हावा आयो, त्यो एउटा तत्त्व नै होला माङहरूको खेल खेलानीहरू। अनि त्यो मन्द गतिमा आएको हावा त उहाँको प्राथमिक शरीरमा त लीन भएछ, प्रवेश गरेछ। ऊ त पितारूप भएर आएको रहेछ, अदृश्य रूपमा पितारूप आएर चाहिँ उहाँको प्राथमिक शरीरमा चाहिँ लीन भएछ। अनि लीन भएछ खनेको ना याम्ना सिगाङ कोथक सिगाङको ना नमा लिङबी लिङ सिगाङको लिङबी पोदे योङ सिगाङको सिग्नाल महाङ सिगाङको लिङबी पोदे योङ सिङ रहेछ।
ए हजुर।
एकेले भित्र प्रवेश गरेपछि गर्भ आश्रम भयो, गर्भधारण भयो।
गर्भधारण भयो भयो। हजुर, थाहा भएन।
त्यो कुरा उहाँलाई थाहा भएन। उहाँलाई चाहिँ त्यो हावाले फुक्दाखेरि कति शीतल आनन्द एकदम याद भयो, आनन्द भएको याद भयो।
आनन्द भएको मात्रै याद भयो।
अनि त्यहाँदेखि त्यसरी भएपछि अब फेरि खेल्छ डुल्छ, कहीँ केही छैन कोही छैन, एउटा जान्छ क्या त्यत्तिकै गीत गाउँदै हिँड्यो, गीत गाउँदै एक्लै छ।
एक्लै छ होइन।
त्यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त 9 महिना बितिसकेछ।
हजुर।
भुँडीमा त कुङ्लिङ कुङ्लिङ हल्लिन्छ अरे।
अँ अँ
ला अब म मर्ने परेछु, मेरो भुँडी के भयो के भयो भनेर अनि आत्तिएर हैरान अरे मुजिनामा ख्याउनामा त चिन्तै चिन्ता, अब मर्ने रहेछु भनेर तनाव भयो, अब केही हल्लिन्छ हल्लिन्छ भुँडीमा होइन।
अँ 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 हजुर। अँ अँ तनाव भयो, के हो के हो होइन।
अनि 10 महिनाको समय हुँदाखेरि त एउटा शिशुको जन्म भयो, ठ्याक्कै पुरुष आयो।
भयो।
अनि पुरुष आएपछि अनि आमा मुजिनामा ख्याउनामाले अनि नामाकरण गरिदियो।
हजुर।
ल खेनेको नाली केदे थाङबेङ केदे अल्ल हेनेको केमिङको सावा युक्पोङ्गे बारो हेनेको के अरे इक्सा खाम्बे लग्पे के यो सहस्र सन्तान फैल्याउने
सावा पुग्यो अब।
सावा युक्फुङ्गेम्बा र संसारमा तिमी सन्तान फैल्याउने भनेर नामाकरण गरिदिनु भयो आमाले।
हजुर। जे हाम्रो मुन्धुम अनुसार चाहिँ हाम्रो मानिसको पहिलो पुर्खा यो पुङ्गेन सावा गेम्बा।
हो, पहिलो पुर्खा सावा युक्पुङ्गेम्बा हो, पुरुषको पहिलो सावा युक्पुङ्गेम्बा, महिलाको पहिलो मुजिना ख्याउनामा।
हजुर। उता हजुर
अनि मुजिनामा ख्याउनामाको कोखबाट जन्मेको हो, पुरुष आयो।
हजुर। जस चार्ल्स डार्विनको सिद्धान्तभन्दा हाम्रो अलिक फरक आयो, किनभने उता चाहिँ बाँदर हुँदै मान्छे भन्ने आयो, हाम्रो चाहिँ मान्छेबाट नै मान्छे जन्म्यो, जसको नाम यो सावागेन युपुङ गेम्बा, ऊ चाहिँ मानवहरूको पहिलो पुर्खा भनेर हाम्रो मुन्धुमले भन्यो होइन।
ओ फरक छ, फरक छ आयो। पहिलो पुर्खा मानिस मानिस नै भएर आयो, प्राणी प्राणी नै भएर बनियो।
हजुर, प्राणी भएर आयो। हजुर हजुर,
त्यसो भएको हुनाले बाँदर भएर मान्छे बनेको हाम्रो मुन्धुमले त्यो स्वीकार गर्दैन।
स्वीकार्दैन।
आजका पश्चिमेली वैज्ञानिकहरूले अब जसोसुकै अध्ययन अनुसन्धान गरेर भए तापनि हाम्रो मुन्धुमले चाहिँ त्यसलाई स्वीकार गर्दैन, मान्यता दिँदैन, मान्छे मान्छे नै बनेका छौँ।
हजुर हजुर, गर्दैन। हजुर हजुर। र गुरुजी, अब हामी चाहिँ एउटा सृष्टिको महत्त्वपूर्ण चरणसम्म पुग्यौँ होइन। अब अलिकति अझै पनि हाम्रो के छ भने यहाँ हामी संसारमा चाहिँ एज ए होलमा हेर्दाखेरि तीन प्रजातिको मान्छेहरू हामी देख्न सक्छौँ होइन। अब यसलाई अन्यथा नलिउँ र एउटा मुन्धुमी हाम्रो डिस्कस हो होइन, हिजोको मानव सृष्टिको छलफल हो यो। अब अहिले त के भन्छ विभेद भन्छ, के भन्छ सामाजिक के भन्छ होइन, त्यतातिर नगइकन एकदम यो चाहिँ हाम्रो प्रष्ट रूपमा चाहिँ खालि सृष्टि चाहिँ कसरी चाहिँ भयो त भन्ने विषयमा हामी केन्द्रित छौँ होइन। र अब हाम्रो यो मानवहरूको पहिलो पुर्खा चाहिँ सावगान युकपुङ्गेम्बा हो भन्ने हामी एउटा निचोडमा अहिलेसम्म पुग्यो। अब तर यहाँ चाहिँ के छ भने अब त्यहाँ त हजुर जानु नै हुन्छ त्यो थाहा छ, तर पनि हाम्रो अब श्रोताहरूलाई के चाहिँ प्रश्न आउन जरुरी छ भने हामी मान्छे हाम्रो पुर्खा एउटा हुँदै हुँदै पनि संसारमा त हामी दुई खालका मान्छे तीन खालका मान्छे देखिन्छौँ होइन। एउटा काला जाति छ अफ्रिकनहरू होइन, अर्को चाहिँ अलिक नाक यस्तोलाई चुचो चुचो भएको, दारी जुङ्गा भएको होइन, अलि अग्लो यस्तो एउटा छ। अनि एउटा चाहिँ नाक थेप्चो थेप्चो गोलो गोलो अनुहार भएको होइन, अलिक हटेलो मटेलो। हामी जम्मा तीन खालको मान्छेहरू देखिन्छौँ। हाम्रो मुन्धुमी दृष्टिकोणले चाहिँ यसलाई चाहिँ के भन्छ?
यसमा चाहिँ के छ भने हामी अहिले एउटा पहेँला जाति, एउटा गोरा जाति, एउटा काला जाति भनेर विभक्त भएका छौँ।
हजुर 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 हजुर
गोरा जाति र काला जातिहरू चाहिँ सुसारीमा फन्दारीमा पट्टिकार हुन्।
हजुर
मानवको सृष्टिमा दुई प्रकार मात्रै भएको छ।
हजुर
माङले पहिलो गरेको संरचना स्वरूप भनेको जस्तै सायद भएन।
हजुर हजुर भएन।
बनाउन त एउटै हो, हाम्रो सृष्टि त एउटै हो।
हजुर हजुर
मानव सृष्टि पनि एकै ठाउँ भनेको छ, मुनाथेम्बेमै हो।
हजुर
त्यसो भएको हुनाले त्यहाँभन्दा अर्को चाहिँ पाइएको छैन। त्यहाँनिर भयो दुईपटक मानिसको सृष्टि भएको छ। पहिला बनाएको सृष्टि बनाएको चाहिँ बनाउँदै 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 लाँदाखेरि त उही पञ्चतत्त्वबाट नै बनेको छ।
हजुर
तर ऊ चाहिँ मान्छे बन्न सफल हुँदाखेरि चन्द्रमाको प्रकाशसँगै ऊ चाहिँ मानिस बन्न सफल भएको हुनाले, चन्द्रमाको प्रकाशसँगै तिमी बन्न सफल भएको हुनाले तिमी चन्द्रपुत्र भयौ भनेर संज्ञा दिनुभएको पाइन्छ मुन्धुममा। अनि ऊ चाहिँ अलिकति बनाइमा आकृति प्रकृतिमा अलिक भिन्नता भयो।
भयो।
अब दोस्रो सृष्टि बनाउँदाखेरि भने अब मुजिनामा ख्याउना बन्दा चाहिँ बनाउँदै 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 लाँदाखेरि मान्छे सफल बन्न सफल हुँदाखेरि मध्याह्न दिनको सूर्यको प्रकाशसँगै बन्न सफल भएको हुनाले तिमी सूर्यपुत्र भयो है भनेर संज्ञा दिएको रहेछ।
पछि उसैलाई अब सूर्यवंशी भनियो,
हो, त्यसैले सूर्यवंशी पनि भन्यो, सूर्यको वंश भयो है भन्यो, अर्को चन्द्रमाको वंश भयो है भन्यो।
वंशी भन्यो, वंश भन्ने भयो। चन्द्रवंश।
त्यसो गरेर गरेको पाइन्छ मुन्धुमी अध्ययनमा। त्यसपछि अब हामी यतापट्टि दोस्रो भएको हुनाले अलिकति आकृति प्रकृतिमा अलिक सुधार आएको होला। अनि अब यतापट्टि मुजिना ख्याउनामा पट्टिकाहरू चाहिँ
हजुर
पछि फेरि के भयो त भन्दाखेरि बाबु फेरि एउटै छ, सावायुक पुङ्गेम्बा।
बुवा एउटै छन्,
अब सुसारी फन्दारीमा पनि सावायुक पुङ्गेम्बाले नै श्रीमती बनाउनु भयो।
कै सन्तान हुन्। हजुर।
श्रीमती बनाएपछि अब सुसारी फन्दारीपट्टि बा जन्मिएकाहरू नै उतापट्टि त्यसरी गए। यता सावायुक पुङ्गेम्बाका सन्तानहरू हामी यसरी बस्यौँ। अनि त्यसले गर्दाखेरि आमाको
सुहाम्बे लादङना पट्टिकहरू हामी सूर्यवंशी भइयो होइन।
भयौँ
हजुर। उता सुसारी फन्दारीमा
पट्टिकाहरू चाहिँ
पट्टिकाहरू चाहिँ अब लाया मिसा चन्द्रवंशी भए।
चन्द्रवंशी भए।
हजुर
अब उनीहरूको पनि सुसारी फन्दारीमादेखि जन्मेका पुत्रले चाहिँ साङदाङ खेवा लिङदाङ खेवासम्मको मुन्धुममा वर्णन छ र हामी पाउँछौँ।
आउँछ, पाउँछौँ। हजुर
साङदाङ खेवा र लिङदाङ खेवामाबाट जन्मेकाहरू चाहिँ अब के केहरू थियो त्यो कुरो चाहिँ हाम्रो मुन्धुममा जोडिएन। फेरि लाया मिसा, लाया मिसा चाहिँ हो चन्द्रवंशी।
ए उनीहरू चाहिँ लाया मिसा चाहिँ भए। हजुर, भनेको चन्द्रवंशी भए।
चन्द्रवंशीका चाहिँ अब चन्द्रवंशी कसरी गयो भन्दाखेरि आमाको वंशबाट गयो उता, अनि स्वरूप पनि आमाहरूकैबाट गयो।
गयो, गयो।
त्यसले गर्दाखेरि आमाको स्वरूपमा झनै गइँदो रहेछ जानु चाहिँ।
हजुर हजुर,
अनि त्यसो भएको चाहिँ भाषा पनि आमाकै बोलिँदो रहेछ,
बोलिँदो रहेछ, त्यही भएर मातृभाषा।
रूप रङ्ग र आचरण स्वभाव गुण सबै आमाको लिइँदो रहेछ।
हजुर हजुर हजुर
यतापट्टि स्वयम्भू लादोङना का पट्टिका सन्तानहरू यता उही आमा जस्तो थियो त्यस्तै प्रकारको बनेर गयौँ र यतापट्टि आमाले जे सिकाउनु भयो त्यही सिकेर आयौँ।
हजुर हजुर, त्यही हामीसँग छ। मुन्धुम हाबिक त्यही छ।
त्यही मुन्धुम आवेग त्यही छ, स्वरूप त्यही छ, त्यो आचरण स्वभाव गुण सबै त्यही छ। त्यसैले गर्दाखेरि दोस्रो बनाएकोलाई चाहिँ सबभन्दा पहिलो कुरो ज्ञान दिनुभएको छ,
हजुर
बुद्धि दिनुभन्दा पहिले ज्ञान दिनुभएको छ।
हजुर,
किनभने बुद्धि पहिला दिँदाखेरि त पछि त आफूसँग भिड्ने रहेछ, माग्लाई पनि ज्ञान भयो नि त, त्यो ज्ञान भयो नि, भएपछि त पहिला बुद्धि दिनु नहुने रहेछ।
हजुर हजुर,
त्यसो भने पहिला बुद्धि दिएकोले गर्दाखेरि आफूसँग भिड्ने भयो, ऊ राक्षसको संज्ञा भइहाल्यो।
भयो। हजुर,
अब दोस्रो सृष्टि बनाएको चाहिँ अब लु त पहिला बुद्धि दिनु नहुने रहेछ, पहिला ज्ञान दिनुपर्ने रहेछ भनेर पहिला चाहिँ त्यो गर्नु हुँदैन, त्यो हुँदैन, फेन माखी सिवा चौँ भने सेपमा हुँदैन, आत्मा हुँदैन, थोकमा हुँदैन, जान्छ के अरे अब निवा टुक्रो चौँ हुँदैन, लायोक चौँ हुँदैन, लासो चौँ हुँदैन, खेमा हुँदैन, थोकमा हुँदैन, सिकमा हुँदैन, नहाइन चौँ हुँदैन, एप्ले चौँ हुँदैन, होइन, आखिर गर्नु हुँदैन, डाही गर्नु हुँदैन, जान्छ कि पाप गर्नु हुँदैन, उता जान्छ के अरे अब अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन, होइन, दया गर्नुपर्छ, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, करुणा गर्नुपर्छ भन्ने दया माया करुणा प्रेमको कुराहरू नै पहिला दिएर अनि पछि मात्रै अनि बुद्धि दिनु थालेछ। त्यसैले यो सूर्यवंशीहरू चाहिँ पहिला दया मायासँग जन्मेर आएका हुन्छन्, सुरुदेखि नै जन्मिँदै दया माया करुणा प्रेम लिएर आएको हुन्छन् उनीहरूले।
सुरुदेखि नै। हजुर हजुर,
यतापट्टि लासामी सा चन्द्रवंशीहरूले चाहिँ पहिला नै उनीहरू जन्मिँदै बुद्धि लिएर आउँछन्, त्यसो भए उनीहरू बाठा छन्, होइन?
अलिक फरक हुन्छ।
हो,
हुन्छ गुरु, यो मुन्धुमको विषयमा एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो होइन। यो हाम्रो समाजको लागि अत्यन्त महत्त्वपूर्ण सम्पत्ति हो होइन।
हजुर
यो अब महागुरु फाल्गुनन्द जुन एउटा हामीलाई एउटा सम्पत्तिको रूपमा हस्तान्तरण गर्नुभएको छ, तर यसलाई हामीले समय सापेक्ष प्रचार प्रसार गर्दा अझै राम्रो हुन्छ भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ र हजुरले एकदमै ज्ञानवर्धक चिजहरू बाँड्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, एकदम धन्यवाद छ यहाँहरूले। यो मेरो मनोकल्पित होइन, मेरो 30 वर्षको लामो समयसम्म सामाजिक मुन्धुम अध्ययन गर्दा मलाई भएको अध्ययनका ज्ञानका कुराहरू मैले मात्र मुन्धुमका भावका कुराहरूलाई मैले प्रस्तुत मात्रै गरेका छु।
हजुर,
र हाम्रा जान्छ के अरे फेजिकुम फेदाङमा सावला साम्बाहरू येबा येभुङ येबा येभुङ येमाहरू सबैजना मुन्धुमका जान्छ धनीहरू हुनुहुन्छ। अब उहाँहरूले आफ्नो मुन्धुम कस्तो कस्तो प्रकारको गाउनुहुन्छ। यो मेरो आत्माबाट प्रफुल्लित भएको मुन्धुम पनि होइन।
होइन,
जति पनि थुङसाप पेसाप मुन्धुम पनि मुहीको अंशीमाङहरू जस्तो येहाङ सोदोङले मुहाङ कान्देन हाङ माबु हाङ श्रीजङ्गा हाङ महागुरु फाल्गुनन्द जस्ता युग पुरुष, त्रिकालदर्शी, युगदर्शी, समदर्शी, सम्पूर्ण आत्मादर्शी युग पुरुषहरूको आत्मामा माङ स्वयं आसन ग्रहण गरी प्रस्टनुभएका, बोल्नुभएका माङको वचनहरू, माङको वचनलाई त्यही बेला अब लिपिबद्ध गरेर लिखित रूपमा उनीहरूले तयार गरे।
यो त प्रमाणको आधारमा। हजुर हजुर हजुर, प्रकट भएर।
तयार गरेपछि तिनैलाई सामाजिक मुन्धुम भनेर हामी यसलाई सम्बोधन गर्छौँ र त्यस सामाजिक मुन्धुममा उल्लेख भएको मुन्धुम अनुसार मैले जान्छु यो एउटा आज जति पनि यहाँको श्रोता समक्षमा प्रस्तुत गरेको छु। र मैले मात्रै जानेर होइन, हामी सबैले यो सामाजिक मुन्धुम अध्ययन गर्नुपर्छ, अध्यापन गर्नुपर्छ। हामी यसो जुन के अरे अगाडि बढ्नु पाए हामी पक्का पनि हाम्रा मुहिगौँ औँसीमाङहरू सपनाहरू पुरा हुने थियो भन्ने पनि म यहाँहरूसँग अनुरोध गर्दै यहाँहरूलाई धन्यवाद। मुन्धुमी शब्दहरू अझै पनि धेरै बाँकी छ, त्यो बाँकी अंश कुराहरू फेरि पनि समयमा हामी जोडौँला भन्दा अहिलेलाई म पनि बिदा लिएँ।
अझै बाँकी छ जोड्ने।
यहाँलाई हार्दिक धन्यवाद दिँदै बिदा लिएँ। त एकछिन है, सकल सेवाहरू।
हुन्छ।